सधैँ जोखिमपूर्ण यात्रामा जनता, सरकारी संयन्त्रको निरीहता, व्यवसायीको सिन्डिकेट अराजकता, दुर्घटना कुर्दै निरीह जनता। कहिले होला यसमा आमूल सुधार? कसरी होला यातायात व्यवस्थापन? आजको सन्दर्भ।
दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति आजको सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको सन्दर्भमा हामी विषय उठान गर्दैछौँ सिन्डिकेट, सडकमा सिन्डिकेट कहिलेसम्म र यातायात व्यवस्थापन कहिले गर्ने, जुन हामीले अहिले भोग्दै आइरहेका छौँ। सवारी दुर्घटनाबाट दैनिक 6 जनाभन्दा बढीको निधन भइरहेको छ, 10 जनाभन्दा बढी घाइते भइरहेका छन् र यो परिस्थिति हामीले कहिलेसम्म झेल्नुपर्ने र यो परिस्थिति निम्त्याउने कारक तत्त्वहरू के हुन् र त्यसलाई निमिट्यान्नै पार्नको लागि के कस्तो भूमिका निर्वाह गर्नुपर्छ, कुन निकायले के गर्नुपर्छ र के गरिरहेका छन् र किन यस्तो समस्या आइरहेको छ भन्ने विषयलाई आज हामी खोतल्ने प्रयास गर्छौँ र यसको जरो समातेर यसलाई निर्मूल पार्ने जुन एउटा बाटोको अगाडि बढ्ने प्रयासमा आजको कार्यक्रममा हामी रहनेछौँ। मुख्यतः पछिल्लो 3 दिनकै घटना हेर्ने हो भने सोमबार दुईवटा बस दुर्घटना भए, त्यसमा 30 जनाभन्दा बढीको मृत्यु भयो र हिजो मात्रै नवलपरासी र चितवनमा भएका दुर्घटनामा 7 जनाले मृत्युवरण गर्न पुगे र एक हप्ताकै हाराहारीमा 40 जनाभन्दा बढीले आफ्नो जीवन त्याग गर्न पुगे सवारी दुर्घटनाका कारण। र डडेलधुरा र काभ्रेमा भएका सोमबार भएका दुर्घटनाले नेपालीलाई झस्काएको छ। मानिसहरू चाहेर पनि यस्तो यात्राबाट भाग्न सक्दैनन्। जुन काभ्रेमा भएको बस दुर्घटनामा 27 जना मारिए, 35 सिट क्षमताको बसमा 90 जनालाई कोचेर लैजाने बसका चालक, सहचालक, थोत्रा गाडी चलाउने मालिक र यस्तो अव्यवस्थालाई नियन्त्रण नगर्ने यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी सबै यसमा मजाले दोषी देखिन्छन्। यसै प्रकारका घटना हरेक महिना या सातामा दोहोरिरहन्छ। वर्षेनी यस्ता घटनाहरू भइरहेका छन् र यो बीचमा अब कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ, कारणहरू के छन् भन्ने विषयमा आजको विषयहरू हामी उठान गर्छौँ। र आज हामीले यो विषयमा कुराकानी गर्नको लागि सम्बन्धित निकाय र सरोकारवालाहरूलाई पनि यहाँ निम्त्याएका छौँ र उहाँहरूसँग पनि हाम्रो कुराकानी हुनेछ र पालो भएको छ अहिले भने विश्रामको।
सधैँ जोखिमपूर्ण यात्रामा जनता, सरकारी संयन्त्रको निरीहता, व्यवसायीको सिन्डिकेट अराजकता, दुर्घटना कुर्दै निरीह जनता। कहिले होला यसमा आमूल सुधार? कसरी होला यातायात व्यवस्थापन? आजको सन्दर्भ। सधैँ जोखिमपूर्ण यात्रामा जनता, सरकारी संयन्त्रको निरीहता, व्यवसायीको सिन्डिकेट अराजकता, दुर्घटना कुर्दै निरीह जनता। कहिले होला यसमा आमूल सुधार? कसरी होला यातायात व्यवस्थापन? आजको सन्दर्भ।
दर्शकवृन्द विश्रामपछि फेरि स्वागत छ। माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति आजको सन्दर्भमा हुनुहुन्छ। आज हामीले उठान गरेको विषय यातायात व्यवस्थापन कहिले होला, सडकमा सिन्डिकेटको अन्त्य कहिले भन्ने विषय मुख्यतः रहेको छ। 3 दिनमा भएका सवारी दुर्घटनाबाट 40 जनाले जुन आफ्नो ज्यान गुमाइसकेका छन् र यो परिस्थिति किन निम्तियो, यसका कारणहरू के हुन सक्छन्, यसलाई न्यूनीकरण गर्दै लैजाने उपायहरू के हुन सक्छन् भन्ने विषय मुख्यतः आजको विषय रहनेछ। र आज हामीले अतिथि 3 जनालाई निम्ता गरिसकेका छौँ। स्टुडियोमा हुनुहुन्छ चन्द्रमान श्रेष्ठ, यातायात व्यवस्था विभागका महानिर्देशक, त्यसै गरी प्रहरी प्रवक्ता डिआइजी माधव जोशी र यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला आज हामीसँग हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गर्छौँ पछिल्ला दिनमा भएका दुर्घटना र यातायात व्यवस्थापनमा गर्नुपर्ने सुधार र अहिले भइरहेको परिस्थिति, सिन्डिकेटको सन्तास पनि त्यत्तिकै कायमै छ, यो विषय जोड्छौँ। र सुरुमा म महानिर्देशकज्यूबाट जान्छु र तिनैजनालाई स्वागत छ यहाँ।
धन्यवाद।
अब जुन 3 दिनकै घटनालाई मात्रै अहिले हेरौँ र त्योभन्दा पछाडि केही बेर पछि जाउँला। 3 दिनको घटनामा सवारी दुर्घटनामा 40 जनाले मृत्युवरण गर्नु पर्यो।
हजुर,
यो घटनालाई यातायात व्यवस्थापनको हिसाबले कसरी लिने? यसमा त कमी कमजोरी त यातायात व्यवस्था विभागको पनि छ।
यसमा के देखियो भन्दाखेरि जुन चाहिँ काभ्रेको दुर्घटना भयो, त्यो दुर्घटना चाहिँ हामीले चाहिँ रुट पर्मिट नदिएको ठाउँमा भएको छ।
हजुर हजुर।
त्यसमा चाहिँ ओभरलोडिङ, बसको चाहिँ सिट क्षमताभन्दा बढी चाहिँ यात्रु राखिएको छ।
हजुर।
यसले गर्दाखेरि खास दुर्घटना भएको र बाटो पनि अलिकति कच्ची टाइपको बाटो, बर्खाको समय अलिकति उकालो ठाउँमा गएर गाडी रोकिएको र त्यसलाई चाहिँ पछाडिबाट ओट लाउन खोज्दा खोज्दै त्यो ब्याक भएर चाहिँ गाडी खसेको अवस्था छ। हजुर,
डिआई साहब, अब उहाँहरूले भन्नुभयो रुट पर्मिट दिएको छैन, त्यो एक प्रकारको हत्या अपराध नै त भयो नि। रुट पर्मिट भएको छैन, 50 सिटैमा 90 जना कोचेर राखिएको छ, त्यस्तो एक प्रकारको हत्या अपराध गरिएको छ। त्यो निकायमा प्रहरी प्रशासन कानुन चाहिँ के हेर्छ यस्तो विषयमा?
अनि कानुनले के हेर्ने भन्दा पनि अब सबैको जुन सडक सुरक्षासित सम्बन्धित निकायहरू छन् यी सबैका आफ्ना जिम्मेवारीहरू कानुनले तोकिदिएको अवस्था छ र त्यहाँ भएका नियमहरू अथवा त्यहाँ भएका ऐन कानुनहरूको कार्यान्वयन गर्ने निकाय भनेको प्रहरी हो।
हजुर हजुर हजुर।
र यहाँनिर म अलिकति के भन्छु भने जुन किसिमको अहिले यहाँले प्रश्न गर्नुभयो यो 3 दिनका घटनाहरूको यो ज्यादै दुःखद पक्ष हो, यो सबैको लागि दुःखद पक्ष हो।
हजुर।
र अहिले जुन किसिमका चाहिने घटनाहरू भए यसका पछाडिका कारणहरू भर्खरै अहिले हाम्रो महानिर्देशकज्यूले पनि भन्नुभयो, कारणहरूको खोजबिन गर्नुका साथसाथै आगामी दिनमा यस्ता किसिमका चाहिने दुर्घटनाहरू चाहिने कम गर्नेतर्फ, यसलाई टोटली हुनै नदिने भन्दा पनि यसलाई न्यूनीकरण जति सक्दो कम गर्नेतर्फ चाहिँ हाम्रो प्रयास हुनुपर्छ।
अब सार्वजनिक यातायात आचार संहिता 2067 भनेअनुसार हेर्ने हो भने पनि सार्वजनिक सवारी साधनमा क्षमताभन्दा बढी यात्रु राख्न तथा यात्रुहरूका झिटीगुन्टा बाहेक अन्य मालसामान ढुवानी गर्न पाइने छैन भनेर भनिएको छ। क्षमताभन्दा बढी, क्षमता त जति सिट छन् त्यसकै आधारमा जो प्याक हुन्छन् त्यति नै क्षमता मान्ने होइन र?
निश्चय पनि हो, जति सिट छ क्षमतामा
त्यो आचार संहिता अब निर्देशिकाहरू आइसके पछाडि त्यसलाई कानुन मान्ने कि नमान्ने हामीले?
होइन, एक किसिमको कानुन नै हो, त्यो कानुन मान्ने हो।
हजुर।
त्यसको चाहिने कतिपय अवस्थामा चाहिने जस्तै हिजोकै कुरा गर्ने हो, काभ्रेकै भने पनि अब जहाँसम्म पहिलो कुरो त हामीले के बुझ्नु पर्यो भने म यहाँनिर एउटा तथ्याङ्क चाहिँ राख्न उपयुक्त हुन्छ कि जस्तो देख्छु।
हजुर।
जस्तै विगत 5 वर्षको तथ्याङ्क हेर्दाखेरि हामी कहाँ चाहिँ 44,940वटा सवारी दुर्घटनाहरू भएको अवस्था छ, जसमा 9,450 जनाले चाहिँ ज्यान गुमाइसकेको र 60,195 जना चाहिँ घाइते भएको देखिन्छ। र यसको साथसाथै मैले यो तथ्याङ्क जोड्नुको पछाडिको कारण के हो भने जुन मैले यो 9,400 भन्दा बेसीले ज्यान गुमाएको अवस्था यहाँनिर भने यसमध्ये यो 5 वर्षको अवधिमा ठुलो सङ्ख्यामा ज्यान गुमाउनेहरू राष्ट्रिय राजमार्गभन्दा बाहिर सहायक मार्गहरू अथवा ग्रामीण क्षेत्रमा, जस्तै काभ्रेको कुरा गरौँ, यो ठुलो सङ्ख्यामा मृत्यु हुनेहरूको चाहिँ सङ्ख्या भनेको यस्ता सडकहरूमा छ।
हजुर।
र अब यस कच्ची सडकहरू, अब
कच्ची सडकहरूमा।
हजुर।
यसको पछाडिको कारण पहिलो कुरो त के त किन त भन्दाखेरि ती त्यस्ता सडकहरूमा जहिले पनि सडकको अवस्था राम्रो हुँदैन, अनुगमनको प्रभावकारी व्यवस्था हुँदैन, जुन सवारी साधनहरू चल्छन् तिनले चाहिने राष्ट्रिय राजमार्गहरूमा अथवा सहरी क्षेत्रमा आफ्नो पालो पुर्याइसकेर बुढेसकालमा त्यतातिर लाग्छन् हो।
हजुर। हजुर।
त्यहाँ सवारी साधनको वैकल्पिक व्यवस्था हुँदैन, जनतासित चाहिने कुनै वैकल्पिक व्यवस्था छैन। जस्तै हिजोकै घटनामा मैले सुनेको बिहान एउटा गाडी आउँछ बेलुका जान्छ, त्यहाँनिर अर्को वैकल्पिक व्यवस्था भइदिएको भए सम्भवतः सबै मान्छेहरूले त्यसै गाडीमा जाने चासो राख्दैनथे होला, होइन?
हजुर।
र यी विविध कारणहरूले गर्दाखेरि चाहिँ यस किसिमका घटनाहरू दोहोरिरहेका छन् र हामीले यस किसिमका समस्याहरू बेहोर्नु परिरहेको अवस्था देखिन्छ।
आज तिनैवटा निकायका व्यक्तिहरूलाई र जो सरोकारवाला निकायका प्रमुख प्रतिनिधिका रूपमा तपाईँहरूले हामीलाई अब महासचिवज्यू यातायात व्यवस्था जुन राष्ट्रिय महासङ्घका यातायात व्यवसाय राष्ट्रिय महासङ्घका महासचिवज्यू सरोज सिटौला तपाईँलाई म प्रश्न गर्छु कि उहाँहरूले भन्नुभयो अब महानिर्देशकज्यूले भन्दा रुट पर्मिट नभएको ठाउँमा सवारी साधन चलाइयो, त्यो गाडी चलाइएर दुर्घटना भयो। एउटा तपाईँ हामी सबैले सहजै अनुमान लगाउन सक्यौँ दुर्घटना भइसके पछाडि 50 सिटे गाडी अथवा 40 सिटे गाडीमा 90 जनाभन्दा बढी कोचिएको अवस्था, रुट पर्मिट नभएको र अझ बाहिर आएका समाचार अझै यहाँ निकायहरू हुनुहुन्छ, उहाँहरूले खोजबिन गर्नुहोला। लाइसेन्स समेत नक्कली भएको भन्ने प्रमाण रूपमा जुटाउने एउटा प्रयास भइरहेको छ। यदि त्यो सत्य रहेछ भने तपाईँहरू कति एउटा अपराध गर्दै हुनुहुन्छ, यो एक प्रकारको दुर्घटना नभएर हत्याको श्रृङ्खला अगाडि बढाउँदै हुनुहुन्छ नि तपाईँहरू त।
धन्यवाद यो विषयवस्तुमा सरगर्दा सबै पक्षलाई उपस्थित गराउनुभयो। र पहिला त जुन घटनाबाट हिजो काभ्रे लगायत सुदूरपश्चिमका लगायत बुटोल लगायत सबै क्षेत्रमा भएका घटनाबाट मृतकको लागि महासङ्घको तर्फबाट समवेदना प्रकट गर्न चाहन्छु र मृतक परिवारको लागि लगायत सबै जे जति घाइते हुनुहुन्छ सबैको शीघ्र स्वास्थ्य लाभको र उपचारमा सम्पूर्ण सङ्घ संस्था स्थानीय सबै प्रशासन लगायतलाई लाग्नको लागि पनि म अनुरोध गर्न चाहन्छु र हाम्रा स्थानीय सङ्घ संस्था लाग्नुभएको छ, म निर्देशन पुनः यसमा मिडिया मार्फत गर्न पनि चाहन्छु।
नवलपरासी, चितवन।
र मैले सुरुमै के भन्छु भने डिजी साहबले विभागले यातायात व्यवस्था विभागले जुन अहिले कुराकानी गर्नुभयो पर्मिट नभएको, म यहीँ नै अपराध छ। अपराध के छ भने यातायात व्यवस्था विभागको महानिर्देशकज्यू हुनुहुन्छ, आज त्यो ठाउँमा 22 वर्षदेखि गाडी चलिरहेको छ, त्यतिखेर के हेरेर बस्नुभयो उहाँहरूले, किन पर्मिट दिनुभएको भएन?
हजुर
प्रत्येक चाहिँ नेपालका यो एउटा उदाहरण मात्रै हो त्यो हिजोको ठाउँको 22 वर्षदेखि गाडी चल्ने, 10 वर्षदेखि त त्यो के भन्छ ऊ ठाउँमा चाहिँ पुल बनेर गइसकेको छ, गाडी चलिसकेको छ 22 वर्षसम्म।
हजुर
आज तपाईँ के भन्छ भने यातायात व्यवस्था कोही पनि पन्छिन, कोही पन्छिन पाउँदैन। अपराधी हो त सबै अपराधी हो, अपराध गरेको छ भने सबैले गरेको छ, यातायात व्यवसायले मात्रै अपराध गरेको छैन। सबैभन्दा ठुलो कुरा के भने लोड लिएर गएको छ, त्यसमा हाम्रो विमति भइसकेको छ। सबै क्षेत्रलाई हामीले भनी पनि सकेका छौँ र आज मात्रै होइन, बारम्बार हामीले भनेको छौँ तोकिएको ठाउँभन्दा हुनु हुँदैन। र अर्को कुरा के हो भने जहिले पनि बर्खाको टाइममा यो समयमा ठुला दुर्घटनाहरू घटेका छन्, यो प्रत्येक समयमा यो सजग हुने समयमा सजग भइएन। र हिजोको दुर्घटना जुन काभ्रेको जो अस्तिको दिनको जो दुर्घटना छ त्यो दुर्घटनामा गाडी बिहान गयो बेलुका एउटा मात्रै जाने भन्ने कुरा यात्रुको चाप र परिस्थिति हेरेरै गरिने हो।
हजुर
त्यो घटनामा रियालिटी सबै त्यहाँ पुगिसक्नुभयो, रियालिटी सबैले हेरिसक्नुभयो र भूकम्प पीडितको लागि चाहिँ त्यो गाविसमा जुन राहत पाउनुपर्ने हो त्यो राहतको लागि चाहिँ एग्रिमेन्ट गर्न र राहत लिनको लागि एउटा सङ्ख्या ठुलो सङ्ख्या के आएको रहेछ। त्यो सङ्ख्या तपाईँ पुरानो बस पार्क यहाँबाट जाँदा 19 जना र जो चेकपोस्ट यहाँ चाहिँ विभागले दिएको चाहिँ डाटा छ, हिजो हामी मन्त्रालयमा पनि बैठक बसेका छौँ, मन्त्रालयमा मन्त्रीज्यूकै कार्यकक्षामा बैठक बसेका छौँ, 35जना चाहिँ के भन्छ यात्रु सङ्ख्या चेकपोस्टमा इन्ट्री भएको छ, बिहान 9:28 बजे इन्ट्री भएको छ।
हजुर
धुलीखेलमा
अब त्यो जुन ठाउँमा हो त्यो ठाउँमा भइसकेपछि त्योभन्दा उताको लोकल मानिसहरू बाध्यात्मक परिस्थितिमा अब कुन ठाउँबाट 5जना 7जना त्यो छोटो छोटो ठाउँमा ग्रामीण भेगको बाध्यात्मक परिस्थिति त्यो कन्डिसन छ, यो मैले पनि अवगत गराएँ।
हजुर
र के भन्छ भने त्यतिको लामो समयमा त्यो भेगमा केही न केही कमी कमजोरीहरू भएका छन्, तर के भन्छ भने यो अहिलेको घटनामा चाहिँ त्यो गाडीको सङ्ख्या त्यति धेरै ओभरलोडमा हिँड्नुपर्ने अवस्था होइन, यो एउटा बाध्यात्मक परिस्थितिको अवस्था आएको छ।
हजुर
मैले यो गरेर सबै सजग आज अरनिको लगायत सम्पूर्ण त्यो क्षेत्रका सङ्घ संस्थाहरू बैठक बसेका छन्, हामी पनि तल्लीन भएका छौँ। र नेपालको यो एउटा उदाहरण हो, देशभरि नै ग्रामीण भेगमा मैले विभागलाई के भन्छु र सरकारलाई को निकायलाई के भन्छु भने जुन ठाउँबाट गाडी जान सक्दैन हामीले गर्नुपर्ने कदम, हामीले हाम्रो कमी कमजोरीको कुरा कहीँ पन्छाउने कुरा छैन, डिक्लेयर रूपमा निर्देशन हामीले गरेका छौँ।
हजुर
जान नसक्ने ठाउँमा बारम्बार यो मिडिया मार्फत तपाईँहरूलाई भनेका पनि छौँ, हामीले जनाइरहेका पनि छौँ। र प्रष्ट रूपमा कानुनमा उहाँहरूको पनि के छ भने स्थानीय नागरिक समाज लगायतको चाहिँ जिल्ला प्रशासन के अरे सिडिओ साहबको चाहिँ संयोजकतामा जो कमिटी बन्छ, व्यवस्थापन कमिटी, त्यहाँको कमिटी हुन्छ, त्यहाँको स्थानीय सबै पक्षलाई राखेर बाटोको अध्ययन गरेर मात्रै सवारी साधन छोड्ने भन्ने ऐन कानुनमै उहाँहरूको लेखेको छ।
हजुर।
र उहाँले चाहिँ ठाडो रूपमा चाहिँ पर्मिट छैन, त्यो छैन किन भन्नुभयो र 22 वर्ष किन गाडी चल्यो, म त्यहाँ गर्छु।
म महानिर्देशकसम्म नै जान्छु। अब पहिला गाडी चलाइसके पछाडि पर्मिट दिने कि पर्मिट दिएर गाडी चलाउने महानिर्देशक के हुन्छ? रुट पर्मिट दिइसके पछाडि गाडी चलाउने नियम हुन्छ अथवा गाडी चलिरहेको छ भने त्यसलाई पर्मिट दिने बाध्यता हुन्छ यातायात व्यवस्था विभागसँग?
22 वर्ष गाडी किन चल्यो त्यहाँ?
यो दुईटा पाटो के हो?
होइन, पर्मिट लिएर मात्र गाडी चलाउनु पर्छ। र म तपाईँलाई के जानकारी गराउँ, अघि चाहिँ हाम्रो महासचिवले भने जस्तै अब स्थायी बाटो कायम भइसकेपछि मात्रै विभागले चाहिँ स्थायी रुट दिन्छ। त्यसभन्दा अगाडि जुन चाहिँ कच्ची बाटो हुन्छ अरू चाहिँ माटे अथवा धुले बाटो हुन्छ, त्यो बाटोलाई हेरेर त्यहाँ गाडी चलाउने नचलाउने भन्ने चाहिँ हाम्रो स्थानीय स्तरमा चाहिँ व्यवस्थापन समिति छ। त्यो चाहिँ प्रमुख जिल्ला अधिकारीको चाहिँ अध्यक्षतामा त्यो समिति गठन गरेको छ कानुनले।
हजुर
त्यो चाहिँ समितिले हेरेर तत्काल चाहिँ बाटो कुनै ठाउँमा खोलिसकेपछि त्यो बाटो चाहिँ स्थायी भइसकेको छैन भने त्यहाँ कस्तो प्रकृतिको गाडी चलाउनु उपयुक्त हुन्छ, त्यसमा कति भाडा कायम गर्ने अस्थायी टाइमको लागि भन्ने चाहिँ त्यो समितिले हेर्ने हो। अब जहाँसम्म महासचिवले म 22 वर्षदेखि चलाएँ किन चाहिँ पर्मिट दिएन त्यो विभाग त्यो कुरा होइन।
पर्मिट त पहिला लिनुपर्छ। कानुनले के भनेको छ भने कुनै पनि चिज गर्नुभन्दा अगाडि त्यसको चाहिँ प्रमाणपत्र लिनुपर्छ, पर्मिट लिनुपर्छ, लिइसकेपछि चलाउनु हुँदैन।
पर्मिट नभइकन सवारी साधन चलाउन पाइँदैन।
पहिलो मिस्टेक त त्यहाँ भइसक्यो। पर्मिट कुन निकायबाट लिने भने छुट्टै कुरा होला, स्थायी रुट छ भने बिहाबाट लिनुपर्ने होला, अस्थायी छ भने व्यवस्थापन समितिमा रिक्वेस्ट गर्नुपर्ने होला। त्यो त उहाँहरूको पनि दायित्व हो नि, उहाँहरूको पनि जिम्मेवारी हो। त्यसले गर्दाखेरि चाहिँ हामी चलाइरहेका छौँ त तपाईँले हेर्नु भएन, त्यो त हो मिस्टेक त भयो होला। त्यो व्यवस्थापन समितिले पनि चेक गर्नु पर्थ्यो, प्रहरी प्रशासनले त्यहाँ हेर्नु पर्थ्यो कि चाहिँ कुन कुन गाडी चाहिँ कस्तो अवस्थामा चलेको छ होला। तर चाहिँ जो गाडी चलाउँछ त्यो व्यक्तिले चाहिँ अब स्वीकृति नलिकन, सम्बन्धित निकायबाट स्वीकृति नलिकन चलाउँदा पनि केही गरेन भनेर चाहिँ त्यसरी चाहिँ चलाउनु चाहिँ पाउँदैन।
म डिजी साहबलाई म यहीँबाट उ गरेँ, आज यही फोरमबाट बोलौँ त, नेपालका कुनै पनि रुट नभएका ठाउँमा देश आदि छ्याप्पै बन्द हुन्छ
हजुर हजुर
हुन्छ, विश्राम लिन्छौँ, विश्रामपछि यो विषयलाई जोड्छौँ।
होइन?
दर्शकवृन्द, आजको सन्दर्भमा हुनुहुन्छ सडकमा सिन्डिकेट कहिलेसम्म र यो यातायात व्यवस्थापन कहिले गर्ने र किन यस्ता घटनाहरू भइरहेका छन्, न्यूनीकरणका उपायहरू के हुन सक्छन् र यो घटनाका दोषीहरू को हुन सक्छन् र त्यो दोषीहरू अहिले कसरी उम्कने प्रयासमा छन् भन्ने विषय हामी जोड्दैछौँ आजको सन्दर्भमा। पालो भएको छ विश्रामको।
सधैँ जोखिमपूर्ण यात्रामा जनता, सरकारी संयन्त्रको निरीहता, व्यवसायीको सिन्डिकेट अराजकता, दुर्घटना कुर्दै निरीह जनता। कहिले होला यसमा आमूल सुधार? कसरी होला यातायात व्यवस्थापन? आजको सन्दर्भ। सधैँ जोखिमपूर्ण यात्रामा जनता, सरकारी संयन्त्रको निरीहता, व्यवसायीको सिन्डिकेट अराजकता, दुर्घटना कुर्दै निरीह जनता। कहिले होला यसमा आमूल सुधार? कसरी होला यातायात व्यवस्थापन? आजको सन्दर्भ।
विश्रामपछि फेरि स्वागत छ। आजको सन्दर्भमा हुनुहुन्छ माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति। आजको सन्दर्भमा हामी अहिले देखिएको यातायात व्यवस्थापनका चुनौती र यातायात व्यवस्थापनका कमजोरी र बढिरहेका दुर्घटनाका विषयलाई केन्द्रमा राखेर सडकमा सिन्डिकेटका विषय समेत जोड्दैछौँ र आज हामीसँग हुनुहुन्छ यातायात व्यवस्था विभागका महानिर्देशक चन्द्रमान श्रेष्ठ, त्यसैगरी प्रहरी प्रवक्ता डिआइजी माधव जोशी र यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला हामीसँग हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गरिरहेका छौँ पछिल्लो यही विषयलाई केन्द्रमा राखेर। र अघि हामी कुराकानी गर्दैथ्यौँ महानिर्देशकज्यूले रुट पर्मिटको व्यवस्था नभइकन नै सवारी चलाएको भनेर, र अब सरोज सिटौलाज्यूले चाहिँ 17 वर्षसम्म गाडी गुडिरहेका छन् पर्मिट नदिने दोषीको भनेर भनिरहँदा यो बिचमा मैले तपाईँलाई सोध्दै थिएँ, अब रुट पर्मिट दिइसके पछाडि साधन चलाउनु पर्छ अथवा साधन चल्दै जान्छ, त्यो हुँदै जान्छ, त्यसपछि रुट पर्मिट दिनुपर्छ भन्ने कुरा।
हजुर हजुर होइन होइन, पहिला चाहिँ स्वीकृति लिनु पऱ्यो। कुनै पनि अब सम्पूर्ण कुराहरूकै पहिला स्वीकृति नलिकन त कहाँ काम गर्न पाइन्छ? जेसुकै गर्दा पनि त पहिला चाहिँ जुन स्वीकृति लिनुपर्ने निकाय हो त्यो निकायबाट स्वीकृति लिएर मात्रै काम गर्न पाइन्छ नि त।
अब त्यो बसले चाहिँ काठमाडौँ जिरी चल्न रुट लिएको रहेछ, त्यो अस्ति जुन दुर्घटना भएको 103 नम्बरको बस छ त्यो बसमा, तर त्यो बिचमा मादन कुनारी जाँदै गरेको त्यो चाहिँ यातायात व्यवसायको गल्तीकै कारण पर्मिट नभएको ठाउँमा जाँदाखेरि त्यो एक अपराध हो भनेर तपाईँ भन्नुहुन्छ, यसको मतलब
तपाईँले अब हजुर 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 कानुन विरुद्ध काम गर्यो भनेपछि अपराध पनि केही हदसम्म त भयो त्यो, होइन? किनभने रुट त्यहाँबाट लिएको छैन, बिहाबाट लिनुपर्ने अथवा चाहिँ यातायात व्यवस्थापन समितिबाट लिनुपर्ने, त्यो लिएको छैन भने त अब कानुन विरुद्ध चाहिँ लिएको छैन, त्यो स्पष्टै छ।
लिएको छैन होइन?
त्यो त महासचिवले पनि स्वीकारिसक्नु भएको छ कि त्यो रुट लिएको छैन। रुट चाहिँ अब अस्थायी रुट लिँदाखेरि स्थानीय जुन व्यवस्थापन समिति छ, यातायात व्यवस्थापन समिति, त्यहाँबाट लिनु पऱ्यो र स्थायी रुट स्थायी बाटो कायम भइसकेपछि विभागले दिन्छ, त्यो लिइसकेपछि मात्र चाहिँ त्यो क्षेत्रमा चाहिँ गाडी चलाउन पाउँछ।
हजुर
कानुनमा त त्यही स्पष्ट लेखिएकै छ।
जय साहब, यो त एउटा कानुन उल्लङ्घन नै रहेछ। यो बिचमा प्रहरी प्रशासन, अघि तपाईँले एउटा निकाय छ यातायात हेर्ने, अब सवारी हेर्ने एउटा निकाय छ, तर त्यो निकाय अनुसार हामी अगाडि बढ्छौँ भनेर भन्नुभयो। तर बिचमा अघि यातायात महानिर्देशकज्यूले, व्यवस्था विभागको महानिर्देशकज्यूले पनि भन्नुभयो कि बिचमा चेकिङ पोइन्ट्सहरूमा के गर्ने प्रहरीले त्यो बिचमा पनि राम्रोसँग चेक नगरेको हो कि त्यो अवस्था पनि रहे र एउटा तपाईँहरू दबावमा पर्नुहुन्छ अथवा स्वार्थमा लिप्त हुनुहुन्छ भन्ने आरोप पनि आउँछ। यो बिचमा यातायात व्यवसायहरूको त सिन्डिकेट प्रणाली, अर्को त पर्मिट नभएको ठाउँमा त्यसरी गएर त्यस प्रकारको हत्या भएको छ।
अब यसमा के छ भने हिजोकै दुर्घटनाको कुरा गर्ने हो, काभ्रेको दुर्घटनाको भन्दा पनि
हजुर त्यसलाई प्रतिनिधि मानौँ।
काठमाडौँमा प्लस त्यसपछि गएर चाहिँ धुलीखेलमा, दुवै ठाउँमा जहाँ प्रहरीको चेकिङ हुन्छ त्यहाँ चेकिङ भएको छ।
हजुर
अघि महासचिवज्यूले नै भनिसक्नुभयो सङ्ख्या यति थियो भन्ने कुरा।
हजुर हजुर
त्यहाँसम्मको चेकिङमा जुन रुट सवारीमा चाहिँ नि ओभरलोड छ भन्ने अवस्था देखिँदैन। समस्या के हो त भने मैले प्रारम्भमै भने हामीले यस्तो ठाउँमा पनि यातायात सञ्चालन गरिरहेछौँ, न जहाँ न अनुगमनको व्यवस्था छ न सडकको जहाँ राम्रो अवस्था छ।
हजुर
जुन ठाउँमा दुर्घटना भयो सबैतिर त ट्राफिक प्रहरी छैन।
हजुर
ग्रामीण सडकतिर अथवा चाहिने सहायक राजमार्गहरूमा जताततै चाहिने ट्राफिक प्रहरी छैन। त्यसकारण सीमित जनशक्ति, सीमित स्रोत साधनका कारणले कतिपय अवस्थामा ट्राफिक प्रहरी नभएर पनि चेकिङ नभएको अवस्था छ। तर कुरो के हो त भन्दा ट्राफिक प्रहरी नभए पनि अब जसको भागी त प्रहरीले पनि हुनुपर्छ।
हजुर।
प्रहरी थिएन भन्दैमा सुख पाइने कुरा होइन। त्यसकारण मैले यहाँनिर एउटा के निवेदन गर्न चाहन्छु भने अहिलेको समय भनेको गल्ती कसको हो भनेर खोतल्नुभन्दा पनि अब यसलाई चाहिँ नि थप क्षति हुन नदिन अथवा यस्ता किसिमका दुर्घटनाहरू फेरि हुन नदिकन समाधानका उपायहरूलाई चाहिँ अवलम्बन गर्नु चाहिँ बुद्धिमानी हुन्छ कि
डिआई साहब, तपाईँले अघि एउटा मलाई तथ्याङ्क प्रस्तुत गर्नुभएको थियो, 9000 भन्दा बढीले 5 वर्षको अवधिमा ज्यान गुमाए दुर्घटनाका कारण।
मृत्युवरण गरे हो।
भनिसके पछाडि आजसम्म हामी आउँदा त्यो धेरै ठुलो घटना छ, 27 जनाको मृत्यु एउटा बस दुर्घटना भएर हुन्छ भनिसके पछाडि अझै पनि हामीले अब कसको कमजोरी हो, को दोषी हो भनेर त्यो दोषीलाई कारवाहीको दायरामा ल्याउनुभन्दा पनि हुन नदिने भन्ने त अलिकति त्यो पहिला दोषी खोजेर हुन नदिने अभियान सञ्चालन गर्नुपर्ने होइन?
होइन, त्यो त कानुनी कारवाही त हिजो पनि भएको हो, आज पनि हुन्छ, त्यसमा त दुई मतै छैन। कानुनले निर्धारण गरेका कुराहरू जसको गल्ती देखिन्छ कानुनले तोकेका कुराहरूमा सजाय हुने कुरामा, कारवाही गर्ने कुरामा न हिजो दुविधा थियो न आज दुविधा छ।
हजुर
मात्रै के हो त भने कतिपय कुराहरू कानुनमा चाहिने कमी भएका अथवा कानुनलाई संशोधन गर्नुपर्ने कुराहरू अथवा यसभन्दा चाहिने बढी कानुनी प्रावधान सजायका चाहिँ प्रावधान राख्नुपर्ने कुराहरू हो कि भन्ने कुरा मैले भन्न खोजे मात्रै हो।
हजुर
यहाँनिर म अर्को कुरो एउटा के पनि भन्छु भने आज अहिले यो कुरा गर्दाखेरि मलाई 2071 सालको सम्झना आउँदैछ। 2071 सालको कार्तिक मङ्सिरतिर पनि यस्तै किसिमका चाहिने दुर्घटनाहरूको श्रृङ्खलाबद्ध दुर्घटनाहरू भइसकेपछि त्यतिखेर पनि सबै निकायहरू एकदमै तातेको अवस्था थियो, सबैमा चाहिँ एक किसिमको तदारुकता देखिन्थ्यो, सबैमा एक किसिमको जागरुकता देखिन्थ्यो।
हजुर हो
तर बिस्तारै बिस्तारै त्यो सबै सेलाउँदै गयो। मैले यहाँनिर किन यो कुरा जोड्दैछु भने मेरो विचारमा मलाई के लाग्छ भने जुन हामीले सडक सुरक्षाको कुरा गर्दैछौँ यहाँ एकभन्दा बढी निकायहरू चाहिँ नि यसमा संलग्न छन्, सरोकारवाला छन्। जहाँनिर एकभन्दा बढी निकायहरू संलग्न हुन्छ, एकभन्दा बढी निकायको चाहिँ सरोकार हुन्छ, त्यो सबैभन्दा ठुलो खाँचो भनेको समन्वयको हुन्छ।
हजुर
र समन्वय कति बेला राम्रो हुने हो भने जतिखेर समन्वय गराउने कुनै एउटा अथोरिटी हुन्छ। अहिलेको सबैभन्दा ठुलो समस्या मैले देखेको भनेको समन्वय गराउने जुन एउटा अथोरिटी छ त्यसको खाँचो छ। त्यस कारणले आज तपाईँले तिनजनालाई यहाँ बोलाउनु भएको छ, होइन एउटा अथोरिटी भइदिएको भए एकजनालाई बोलाए काम चल्थ्यो, तिनजनाले जवाब दिनु पर्दैन थियो।
हजुर
त्यसकारण यसमा सुधार गर्नको लागि हामीले कानुनमा गर्नुपर्ने सुधार, अन्य कुरा आफ्नो ठाउँमा छँदैछन्, त्यसको साथसाथै यो सडक सुरक्षा चाहिने राष्ट्रिय प्राथमिकतामा राखेर यसलाई पहिले त हामीले राष्ट्रिय प्राथमिकतामा राख्नुपर्छ, त्योलाई राष्ट्रिय प्राथमिकतामा राखेर एउटा अथोरिटी हामीले चाहिने बनाउन सक्यौँ भने मलाई लाग्छ यसमा चाहिँ निश्चय पनि सुधार आउँछ।
महासचिवज्यू, अघि अब महानिर्देशकज्यूको जुन एउटा आरोपको तपाईँले उत्तर पनि दिनुपर्नेछ र त्यो अवस्थामा तपाईँहरूले एक प्रकारको अपराध नै गर्नुभयो, रुट पर्मिट नभएको ठाउँमा सवारी साधन चलाएर। र अर्को कुरा अथोरिटीको कुरा डिआई साहबले उठाउँदै गर्दा केही दिन अगाडि मात्रै अब तपाईँहरूले प्राधिकरण गठन गर्नुपर्छ भन्ने विषयलाई पनि अगाडि सार्नुभएको थियो। ती विषयहरू कहाँ जाँदैछन् र महानिर्देशकज्यूले भन्नुभएको विषयको उत्तर के हो?
महानिर्देशकज्यूले जुन कुरा गर्नुभयो अथवा यातायात व्यवस्था विभाग अब कुरा गर्नैपर्छ। यातायात व्यवस्था विभागले मैले फेरि पनि प्रश्न गरेँ, आज उदाहरण काभ्रेको त्यो एउटा देखियो, नेपालको 60% सडकहरू चाहिँ ग्रामीण भेगमा यसै प्रकारका गाडीहरू चलेका छन्।
हजुर हजुर हजुर
आज डिजी साहब र हामी यहीँबाट यही फोरमबाट नेपालभरि ती ठाउँमा गाडी नै कुनै पनि ठाउँमा गाडी मेची महाकाली कुनै पनि ठाउँमा गाडी जान नदिउँ न त भन्ने कुराको वातावरण डिजी साहबबाट गराउँ, गाडी ठाउँ बाटोमा रोकौँ। होइन भने स्थानीय प्रशासन, स्थानीय जनता, पोलिटिकल पार्टीहरू, त्यहाँको नागरिक समाज, दुनियाँले चाहिँ प्रेसरको भरमा पनि गाडी हाम्रो लगिरहेको अवस्था छ। मैले भने त्यतिकै हावादारी तालले त मैले 18 वर्ष 22 वर्षसम्म गाडी त्यहाँ चल्यो, सेवा दिइरहेको छ, त्यहाँ कसैको आँखा के जनताको आँखा त्यहाँ पुगेको थिएन, सब यहाँ गाडी चल्नु हुँदैन, यो अप्ठ्यारो छ बाटो, यो कन्डिसन छ भन्ने कुराहरू बुझ्नु पर्थ्यो।
हजुर
त्यस कारणले के भन्छ भने यी सडकहरूमा अब यातायात व्यवसायीले आज दुइटै कुरा हो, यात्रु उपभोक्ताले पक्का पनि सेवाको उसमा चाहिँ सेवा पाउनै पर्छ उनीहरूले पैसा तिरिसकेपछि, र नेपालको लगानी गरेको लगानी क्षेत्रलाई पनि आज 3 खरब लगानी छ, नेपाली नागरिकको लगानी छ, त्यो लगानीलाई बचाउन पनि हाम्रो अभिभावक को त भन्दा विभाग, मन्त्रालय, सरकार।
हजुर
तपाईँले ठ्याक्कै आज प्राधिकरणको यो कुरा त हामीले आज सबैभन्दा ओझेलमा आज नेपालको यातायात र सबैभन्दा तल्लो तहको सामान्य व्यक्तिले चढ्ने सवारी साधन भनेको यातायात हो। त्यो यातायातलाई व्यवस्थापन गर्नको लागि आज यातायात मन्त्रालयमा यी डिजी साहब हुनुहुन्छ, एउटा यातायात मन्त्रालयमा चाहिँ उहाँहरूको कोठा सानो कोठा छ, त्यो बाहेक कहिले गएर निर्माणमा गाँसिएको छ, कहिले श्रममा गएर गाँसिएको छ। आज 22 लाख सवारी साधन यो मुलुकमा भयो। हामीले करिबन तपाईँहरूले सुनिरहनु भएको छ, यो नेपालमा यातायातको चाहिँ 2049मा 8-10 हजार सवारी साधन थिए, आज यत्रो सङ्ख्या भयो। यसलाई चाहिँ छुट्टै मन्त्रालय गरौँ या चाहिँ प्राधिकरण अधिकार सम्पन्न प्राधिकरण भयो भने त्यसले हाम्रो कुरो के थियो भने अधिकार सम्पन्न प्राधिकरण आयो या बोर्ड गठन भयो भने त्यसमा स्टेक होल्डर सबैको चाहिँ सहभागिता हुन्छ, त्यसले चाहिँ सबै ठाउँको बाटो अध्ययन गर्छ, कुन ठाउँमा गाडी कति चल्छ, यहाँबाट के भन्छ जिरी गाडी कतिवटा चल्छ, चरीकोट र सिन्धु चौतारा गाडी कति चल्छ, अर्घाखाँची कतिवटा गाडी चल्छ भने अध्ययन हुनु पर्यो।
हजुर हजुर।
हाम्रो कुरो त्यो। आज सेन्टिग्रेडका कुरा उठाएको त्यो म पछि आउँछु। त्यस कारणले हचुवाको भरमा आज नेपालमा डी साहबलाई सोधौँ, सडकको चाहिँ कालोपत्रको सडक कति छ, ग्राभेल र चाहिँ के भन्छ पहाडी कच्ची रोडहरू कति छन् र गाडीको सङ्ख्या कति छ।
अब यो यसमा मैले अघि नै जोडेँ, महानिर्देशकज्यूले भने जस्तो तपाईँहरूले त एक प्रकारको रुट पर्मिट नभएको ठाउँमा यही घटनालाई मानौँ, अरू विषय धेरै होलान्, त्यो विषयमा अलिकति जोड्छौँ, यो विषयलाई यहाँ टुङ्ग्याएर हामी अरू विषय नै प्रवेश गर्नु छ।
होइन, यो
र यो बिचमा तपाईँहरूले अपराध गरेको र हामीले कानुन मिचेको भनेर तपाईँहरू स्वीकार गर्न सक्नुहुन्न?
छैन, होइन नि, यो बिल्कुलमा 17-18 वर्षदेखि स्थानीय निकायसँगै उहाँले त्यो डाटा ल्याउनु सक्नुभएको छैन। सिडिओ साहबलाई हिजो पनि बोलाउनु भयो, आउनुभएको छैन। स्थानीय निकायमा को चाहिँ सहमति बिना त्यहाँ गाडी चलेन, त्यही नै ऐन कानुनमा उहाँको प्रश्न रूपमा लेखिएको छ।
बालकृष्ण पन्थीले नि त्यो रुट पर्मिट नभएको विषय त स्वीकार गरिसक्नु भएको छ स्टुडियो साहबले त्यो विषयमा।
होइन, अब पर्मिट त्यो जुन ठाउँको एरियाको पर्मिट हुन्छ, एरियाको पर्मिट भएपछि जस्तो महेन्द्रनगरबाट काठमाडौँ भनौँ भने महेन्द्रनगरबाट काठमाडौँ आउनको लागि कोटेश्वरको पर्मिट भनेर हुँदैन, जोरपाटीको पर्मिट भनेर हुँदैन। त्यस्तै के भन्छ भने जिरी चरीकोट र के भन्छ भने रामेछाप लगायतका क्षेत्रहरूमा जति पनि क्षेत्रमा जान्छन्, जाउँ हेरौँ, आखिर ल यही कुरा अनुसार चाहिँ नदिने भने करिबन 80% जनताहरू जुन अहिलेको बाटोको सडकबाट सबै चाहिँ सवारी साधन अवरुद्ध हुन्छ, चल्दैन यही भाषामा। होइन भने अध्ययन र अनुगमन गर्नको लागि डिआई साहबले भनेको कुरा कतिमा सहमत छु भने एउटा चाहिँ अधिकार सम्पन्न त्यस्तो चाहिँ यातायात क्षेत्र हेर्ने निकाय भएको भए आज तिनवटा मुखलाई हो यतिसम्म तपाईँहरूले चाहिँ आज ल्याउनु नत्र भने त यातायात मन्त्रालय विभाग त आउँदैन थियो यस्ता कार्यक्रममा, खालि चाहिँ पत्रकार र पुलिस प्रशासन ट्राफिक हामी मात्रै लडिरहेका हुन्थ्यौँ। आज आउनुभयो, तपाईँले भेला पार्न सक्नुभयो। त्यस कारणले दोषारोपण नगरौँ। हामीले के भनेको छौँ भने अहिले पनि पछिल्लो अवस्थामा अहिले मान्य चाहिँ यातायात मन्त्री रमेश लेखक आउनुभएको छ, पहिला पनि यातायात हेर्नुभएको कारणले पनि अनुभव छ, अनुभवी मानिस आउनु पऱ्यो भन्ने कुरा थियो, आउनुभएको छ। हामीले अहिले पनि अधिकार सम्पन्न प्राधिकरण गठन हुनुपर्छ। मन्त्रालय फुट्न सकेन, हिजो अरू त मन्त्रालय थुप्रै फुटो, परिवार कोनि के कृषि आदि इत्यादि भनेर यातायात फुटाउन के गाह्रो त मुलुकमा? यातायात आज 22 लाख सवारी साधन होल एउटा मन्त्री पाउँथ्यो, सचिव हुन्थ्यो, ब्युरोक्राट्सको सबै तहले हेर्थ्यो। आज विभागमा तपाईँलाई म भन्छु, विभागमा जम्मा 50-60 जना चाहिँ उहाँहरूको कर्मचारी छन्, साधन स्रोत केही जिरो छ उहाँ। त्यो हामीले के भन्छ भने आज के भन्छ भने त्यो उहाँहरूको कमजोरी हो नि त, सरकारको कमजोरी हो नि त्यो।
म उहाँसँग जान्छु। काम चलाउ हो चन्द्रमान श्रेष्ठ सर। अब यो जुन विभाग अहिले तपाईँहरू निरीह रूपमा देखिनु भएको छ र त्यत्रो अवस्थामा यातायात व्यवस्थापन गर्न नसकेको दोषारोपण तपाईँहरूमाथि भइरहेको छ नि।
होइन, तपाईँले कुरा डाइभर्ट गर्नुभयो, उहाँको भनेर तपाईँले सोध्नुभएको कुरा अलि मिलेन। उहाँले भनेको मतलब जुन चाहिँ मेजर रोडहरू छन् ती धेरै रोडहरू चाहिँ माटे सडक छन्, धुले सडक छन्, त्यो चाहिँ स्थानीय व्यवस्थापन समितिले व्यवस्थापन गर्नुपर्ने त्यो पाटो भएन भन्नु खोज्नु भयो उहाँले चाहिँ। तर यातायात व्यवस्था विभागले चाहिँ के त गर्छ भन्दाखेरि जुन चाहिँ 80,000भन्दा बढी किलोमिटर सडक नेपालमा छ त्योमध्ये 15,000 मेयरली 15,000 किलोमिटर मात्रै पक्की सडक छ कि चाहिँ त्यो सडक छ।
हजुर।
त्यो सडकको चाहिँ स्थायी रुट दिने चाहिँ कानुनले चाहिँ अधिकार चाहिँ यातायात व्यवस्था विभागलाई दिएको छ, त्यो अनुसार दिएको पनि छ, हामीले विभागले दिएको पनि छ।
त्यसको समन्वय पनि त विभागले गर्नु पर्यो, सरकारले मन्त्रालयले गर्नु पर्यो।
त्योभन्दा बाहिरको चाहिँ अस्थायी रुट दिने काम चाहिँ त्यो यातायात व्यवस्थापन समितिको, जुन जिल्लामा रुट दिनुपर्ने त्यो जिल्लाको प्रमुख जिल्ला अधिकारी र त्यो जिल्लामा हाम्रो यातायात व्यवस्था कार्यालय छ भने त्यो व्यवस्था कार्यालयको चाहिँ प्रमुख र अघि चाहिँ हाम्रो महासचिवले भनेको छ त्यहाँको डिभिजन निकाय
केन्द्रको भूमिका नहुने हो र त्यसो भए समन्वयता गर्नु
मन्त्रालयको
त्यो समन्वय त हुन्छ, तर त्यही हो अघि उहाँ महासचिवले भने जस्तै हाम्रो स्रोत साधन कति छ, हामी कतिसम्म जान सक्छौँ।
पर्यो नि त।
जम्मा हाम्रो चाहिँ विभागमा दरबन्दी 52 जना, हाम्रो नेपालभरिको चाहिँ कर्मचारीको चाहिँ स्ट्रेन्थ भनेको 781 जना जम्मा। त्यतिले नेपालभरिको चाहिँ यातायात व्यवस्थापन गर्न चाहिँ सकिरहेको छैन। अहिले हामी चाहिँ के छ भने यातायातको प्रशासनतर्फ नै हाम्रो चाहिँ बढी समय त्यहाँ खर्चिनु पऱ्यो। प्रशासन भनेर मतलब सवारी साधन दर्ता गर्ने, नामसारी गर्ने, त्यसको चाहिँ रिन्यू गर्ने, सवारी दर्ता गर्ने, लाइसेन्स चाहिँ परीक्षा लिने, लाइसेन्स रिन्यू गर्ने, त्यस्तै चाहिँ सवारीको चाहिँ पर्सनको चेक गर्ने, सवारीको चाहिँ त्यो अवस्था कस्तो छ त्यो हेर्ने, यस्तो चाहिँ प्रशासन गर्ने कार्यमा मात्रै हाम्रो समय धेरै खर्च भएको छ। हाम्रो चाहिँ म्यान पावरको स्ट्रेन्थ त्यति मात्रै भएको छ कि यातायातको अनुगमन गर्ने, व्यवस्थापन गर्ने भन्ने काम चाहिँ काठमाडौँसम्म चाहिँ हामीले विभागबाट गरिराखेका छौँ। काठमाडौँ बाहिर चाहिँ हामीले गर्न सकेका छौँ। के त भन्दाखेरि अब यातायात व्यवस्था कार्यालय भन्छ, सवारी दर्ता गरिन्छ, सवारी नामसारी गरिन्छ। हाम्रो चाहिँ 37वटा कार्यालयमा 6वटा कार्यालय पनि सवारी साधन छैन, त्यस्तो अवस्था छ। त्यस्तै हाम्रा चाहिँ आफ्नो कार्यालय भवनै छैन, अब चाहिँ परीक्षा लिनु पर्छ ट्रायल सेन्टर नै छैन। त्यसले गर्दाखेरि हाम्रो स्रोत साधनको सीमितताले गर्दा पनि यातायात व्यवस्था विभागलाई ऐन कानुनले जति अधिकार दिएको छ त्यति अधिकार चाहिँ अहिले चाहिँ प्रयोग गर्न सकेको अवस्था छैन।
त्यही त व्यवस्थापनकै विषय रहन्छ। र अब रमेश लेखक, मान्य यातायात मन्त्री रमेश लेखक जुन काभ्रे घटनाका घाइतेहरूलाई भेट्न जाँदाखेरि उहाँहरूले भनेको मैले टिपेर लिएर आएको छु, गाउँमा जाने एउटै मात्र बस छ, जति मान्छे भए पनि त्यसमा चढ्नुको विकल्प छैन मान्य मन्त्रीज्यू भनेर उहाँहरूले प्रश्न राख्नुभयो र उहाँहरूको कुरा सुनिसकेपछि भावुक हुनुभयो अथवा के हुनुभयो मन्त्रीज्यू।
हजुर, तैपनि विभागले हजुर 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 हजुर
अब सिटभन्दा धेरै यात्रु राखे रुट पर्मिट खारेज गर्नुपर्छ र लाइसेन्स समेत खारेज गर्ने प्रक्रिया म अगाडि बढाउँछु भनेर उहाँले त्यही भनेर आउनुभयो।
हजुर।
यो उसमा अब तपाईँहरू अगाडि बढ्नुहुन्छ यातायात व्यवस्था विभागले?
होइन, हिजो नै हाम्रो मन्त्रीज्यूकै अध्यक्षतामा त्यहाँ मिटिङ भएको थियो, महासचिवज्यू पनि त्यही हुनुहुन्थ्यो, प्रहरी चाहिँ प्रधान कार्यालयको चाहिँ अर्को चाहिँ डिआई साहब हुनुहुन्थ्यो, हाम्रो चाहिँ यहाँ महानगरीय ट्राफिक प्रहरी महाशाखाको चाहिँ डिआई साहब हुनुहुन्थ्यो, अनि यातायात व्यवसायी राष्ट्रिय महासङ्घका चाहिँ अध्यक्षज्यू लगायत महासचिवज्यू सबै त्यहाँ हुनुहुन्थ्यो। त्यसमा चाहिँ एउटा निर्णय भइसकेको छ हिजो।
हजुर,
यो चाहिँ मन्त्रीज्यूकै चाहिँ अध्यक्षतामा निर्णय भएको छ कि तपाईँले भने जस्तै अब चाहिँ त्यो सवारी साधनमा भएको सिट सङ्ख्याभन्दा चाहिँ एकजना पनि बढी चाहिँ राखेर चाहिँ सवारी चलाउन पाइँदैन।
तर यस्ता धेरै नियमहरू लामो दूरीका यात्रा गर्दाखेरि 2-3 जना ड्राइभरका कुराहरू थिए, त्यो अहिले पनि पालना हुन सकिरहेका छैनन्।
होइन, हजुर हजुर
यातायात व्यवसायीहरूले के गरिरहेका छन् त्यो विषयमा, अथवा तलबकै विषयकै मारामारी हो या के हो यो बिचमा, त्यो पनि देखिँदैन।
हजुर हजुर
अब यस्ता नियम कानुन त हामीसँग नभएका होइन होला नि।
हजुर, त्यही त म भन्दै थिएँ, तपाईँलाई भन्दै थिएँ।
डिआई साहब पनि अहिले यहीँ हुनुहुन्छ, म आउँछु उहाँसँग। नियम कानुन पालना मात्रै गर्ने हो भने धेरै हाम्रो न्यूनीकरण हुन्थ्यो होला दुर्घटना।
होइन होइन, अब हिजो चाहिँ सर्वपक्षीय बैठक बसेर अब चाहिँ हाम्रो चाहिँ सवारी तथा यातायात व्यवस्था ऐन र नियम कानुनमा भएको चाहिँ प्रावधानहरू अधिकतम हदसम्म चाहिँ कार्यान्वयन गर्ने भन्ने चाहिँ एउटा सहमति कायम भएको छ उहाँहरूकै उपस्थितिमा।
हजुर हजुर
त्यो भनेको मतलब चाहिँ कुनै जरिवानाको हद हुन्छ, कुनै एउटा चाहिँ सवारी सम्बन्धी कसुर गर्यो त्यो कसुरमा चाहिँ न्यूनतम जरिवानादेखि चाहिँ माथिल्लो हदसम्मको जरिवाना हुन्छ।
हजुर
उदाहरणको लागि चाहिँ तपाईँलाई चाहिँ भनौँ, यही चाहिँ अधिक क्षमता अथवा बढी चाहिँ सिटभन्दा बढी मान्छे राखेमा अथवा चाहिँ जति ओजन बोक्नुभयो त्योभन्दा बढी बोकेमा चाहिँ के छ भन्दाखेरि म्याक्सिमम् 5000सम्म जरिवाना गर्न सकिन्छ भने अधिकतम हदसम्म लगाउने भने 5000। अहिलेको कानुनमा जुन जुन प्रावधान छ त्यसको अधिकतम हदसम्म लगाउने र त्यो हदले नपुगेको खण्डमा अहिले भएको विद्यमान कानुनमा चाहिँ कुनै संशोधन गर्नुपर्छ भने त्यो संशोधनको ड्राफ्ट पनि 10 दिनभित्र पेस गर्ने भनेर चाहिँ यो चाहिँ निर्णय भइसकेको छ।
हजुर, हिजोको निर्णय कडाइका साथ लागू हुन्छ भनेर विश्वस्त पार्नुहुन्छ दर्शकलाई।
हिजोको निर्णय कडाइका साथ लागू हुन्छ। अब हिजोको निर्णयको चाहिँ त्यो माइन्डिङ भइसकेको छ। त्यो माइन्डिङ अनुसार हामी यातायात व्यवस्था विभागले नेपालभरि त्यसको परिपत्र गर्छौँ। विभिन्न सञ्चारका माध्यम प्रयोग गरेर जनतालाई, व्यवसायीहरू सबैलाई चाहिँ अथवा अनुगमनकर्ता, प्रहरी, स्थानीय प्रशासन यी सबैलाई नै, यात्रुवर्ग सबैलाई त्यसको जानकारी गराउँछौँ। गराइसकेपछि त्यो कार्यान्वयन हुन्छ। भइसकेपछि अहिलेको चाहिँ जुन यो सवारी दुर्घटना हुने क्रमहरू छ त्यो चाहिँ कम भएर जान्छ।
डिआई साहब, अब यो बिचमा तपाईँहरूले त्यो प्रकारको कारवाही अभियान चलाउन सक्नुहुन्छ सक्नुहुन्न? सिटमा क्षमताभन्दा बढी जुन यात्रु राखेको छ भने तिनीहरूलाई कारवाही गर्ने नसकिने त होइन रहेछ। पहिला छतछतमा यात्रु राखेर यात्रा गराइन्थ्यो, तर अहिले त्यो कमी आएको छ, मापसे नियन्त्रण भएको छ यो परिस्थितिमा।
हजुर
त्यसै गरी आरक्षित सिटहरूको व्यवस्था राम्रोसँग कार्यान्वयनमा आएको छ, सकिने हो। तर यो बिचमा तपाईँहरूको तत्परता कस्तो रहनेछ? मैले अघि तपाईँलाई पनि सोधेको थिएँ, दबाब र स्वार्थमा प्रहरीहरू पनि लिप्त छन् भन्ने आरोप पनि तपाईँहरू खेप्नुहुन्छ। यो बिचमा के हुन्छ नि यी विषयहरू अब?
होइन, अब यसमा के छ भने नसक्ने र नसक्ने भन्ने प्रश्नै छैन। कुनै पनि नीति कानुन बनिसकेपछि र सरकारले त्यसलाई चाहिँ नि कार्यान्वयनमा लैजाने भनिसकेपछि नसक्ने भन्ने प्रश्नै उठ्दैन, निश्चय पनि सकिन्छ। तर कुरो के हो भने म यहाँनिर एउटा उदाहरण दिन चाहन्छु। हामीले कारवाही गर्ने, जरिवाना गर्ने कुरा गरिरहेछौँ।
हजुर
काठमाडौँ उपत्यकामा मात्रै एक वर्षको अवधिमा 4000 भन्दा बेसी सवारी साधनहरूलाई ओभरलोड बोकेको अवस्थामा चाहिँ कारवाही भएको रेकर्ड छ। 4000 सवारी साधन एक वर्षमा ओभरलोडको बापत मात्रै कारवाही हुनु भने धेरै ठुलो कुरो हो। हेर्नुहोस्,
हजुर।
अब तपाईँले ओभरलोड बोके बापत दिनमा 20,000 कमाउनुहुन्छ, 500 रुपियाँ तिर्नलाई कुन समस्या भयो र भने यस्ता कारवाही त जति वर्ष तपाईँले गरे पनि केही हुनेवाला छैन। पहिलो कुरो यहाँनिर सबैले बुझिदिनु पर्यो। दोस्रो कुरो के हो भने कारवाही गर्नेले कारवाही गर्दै जाने, मनपरीले गर्नेले मनपरी गर्दै जाने। के अरूको नैतिक जिम्मेवारी छैन, अरूको नैतिक दायित्व छैन? हामीले ओभरलोड बोक्नु हुन्न भन्ने कुरा बोक्ने मान्छेले पनि त केही त फिल गर्नु पर्यो नि त। नियम भनेको नियम बनाउनेले बनाइदिने, प्रहरीले कार्यान्वयन गरिदिने मात्रै हो कि आम नागरिकको पनि त्यहाँ केही चाहिँ जिम्मेवारीहरू रहन्छ, अथवा व्यवसायीहरूको पनि केही जिम्मेवारी रहन्छ, अथवा पेसाकर्मीहरूको पनि केही जिम्मेवारी रहन्छ। सबैभन्दा ठुलो कुरो यो हो। हामीले जस्तै अहिले महानिर्देशकज्यूले भन्नुभयो, हिजो महासचिवज्यू नै त्यो मिटिङमा हुनुहुन्थ्यो भन्ने मैले सुने, ओभरलोड बोक्ने होइन भनेपछि आजैदेखि यातायात व्यवसायीदेखि लिएर पेसाकर्मी जति पनि त्यहाँ छन् आजदेखि हामी ओभरलोड बोक्दैनौँ भनेपछि मलाई के लाग्छ भने मोर देन 50% कारवाहीको दायरा त्यहीँ सकिहाल्छ। तर यहाँ त समस्या के भयो भने यो निर्णय भएको छ, पुलिस चाहिँ भोलिदेखि एकदम कारवाहीको पछि लाग्ने, बोक्नेले चाहिँ बोकेको बोके गर्ने, र बोके बापत के हुने त भन्दा 500 रुपियाँ हुने, कमाइ कति गर्ने 20,000 रुपियाँ गर्ने। त्यसकारण त्यो कारवाहीको कुनै अर्थ छैन।
तपाईँहरूले जरिवाना बढाउन खोज्दाखेरि एक प्रकार उहाँहरूले हडतालै गर्नुभएको थियो र यो विषयमा मैले उहाँसँग यही टेलिभिजन मार्फत कुराकानी पनि गरेको थिएँ। उहाँहरू हडतालमा आन्दोलनमा उत्रनु भएको थियो। तपाईँले भनेअनुसार त जरिवाना पनि बढाउने र उहाँहरूको एउटा चेतनामा पनि वृद्धि हुनुपर्ने परिस्थिति देखियो स्टाफहरूको र व्यवसायीहरूको पनि।
हो, सही हो, निश्चय पनि स्टाफको व्यवसायीको मात्र होइन, आम नागरिकको पनि, सबैको।
हो।
हामी चाहिँ बाटोमा हिँड्ने पैदल यात्री बटुवाको कुरा गरौँ, सडकमा यात्रा गर्ने यात्रीको कुरा गरौँ, जनचेतनाको स्तरमा वृद्धि सबैतर्फ आवश्यक छ र व्यावसायिक ज्ञान र व्यावसायिक इमान्दारिता पनि हामी सबैमा आवश्यक छ। कसै एक पक्षलाई दोष दिने ठाउँ छैन। र दोस्रो कुरो अहिले भर्खर यहाँले दिपकजीले नै कुरो उठाउनुभयो जरिवाना उठाउने सन्दर्भमा। जरिवाना भनेको के हो भने जरिवानालाई मात्रै हामीले कहिले पनि आधार मान्नुहुन्न।
हजुर।
त्यसो हो भने त धनी मान्छेले त गल्ती गर्दै गर्छ, जरिवाना तिर्दै जान्छ नि। त्यो मात्रै पनि होइन, जरिवानाको साथसाथ हामीले के यस्तो अवस्थामा केलाई जोड्नुपर्छ भने लाइसेन्सलाई।
हजुर।
सवारी चालक अनुमति पत्र जुन छ विदेशमा अथवा जहाँ राम्रो किसिमको चाहिने ट्राफिक व्यवस्थापन छन् त्यहाँको व्यवस्था हेर्ने हो भन्दा पनि के छ त भन्दा पहिलो कुरो पेनाल्टी हाई छ, उनीहरूको जरिमाना यति बढी छ, कतिपय देशहरूमा त गाडीको जुन मूल्य हो त्योभन्दा बेसी चाहिने जरिवाना छ।
हजुर।
तर हामी त्यहाँ जान सक्दैनौँ। मैले एउटा उदाहरण मात्रै पेस गर्न खोजेको कि जरिवाना बढी भएर के हुन्छ भन्ने कुरा। दोस्रो कुरो अब मैले नै भनिरहेको छु कि धनी मान्छेले त गल्ती गर्दै जान्छ, जरिवाना तिर्दै जान्छ, त्यसकारण त्यो जरिवानालाई मात्रै आधार बनाउने होइन। जरिवानाको साथसाथ हामीले सवारी चालक अनुमति पत्रलाई निलम्बन गर्ने अथवा सवारी चालक अनुमति पत्रलाई खारेज गर्ने, त्यतातिर पनि हामीले लाग्नुपर्छ।
हजुर।
एउटा सवारी चालक अनुमति पत्र लिएर उहाँहरूसित आबद्ध भएर त्यसैले जनजीविका गर्ने, त्यसैले जीविकोपार्जन गर्ने व्यक्तिको तपाईँले लाइसेन्स खोसिदिनु भयो भने बेरोजगार भयो कि भएन? त कोही मान्छे आफ्नो परिवार पाल्न आफ्नो त्यत्रो जिम्मेवारी छोडेर मेरो लाइसेन्स खोसिन्छ भन्ने अवस्थामा त निश्चय पनि ऊ मान्छे सजग हुन्छ नि।
महासचिवज्यूबाट जान्छु म र उहाँ दुईजना सरहरूको कुरा र तपाईँको त्यसमा राय र सँगसँगै अर्को कुरा म जोड्छु। मैले अघि पनि भने म काभ्रेको बासिन्दा, म आवजावत गर्छु। अरनिको जुन यातायात चलिरहँदा त्यहाँ उनीहरूको हुइकाइ भन्छु म एक प्रकारको, त्यो हुइकाइ यति तीव्र रहन्छ त्यो धेरै नै एउटा ओभर स्पिडको पनि एउटा कारण हुनसक्छ, डिआई साहबसँग तथ्याङ्क पनि होला। अर्को कुरा, मैले यात्रा गर्दा, म विगतमा यात्रा गरिरहँदा चालकले, सवारी चालकले चलाइरहने र त्यसमा सहचालकले गुरुजी म सिक्छु भनिसके पछाडि त्यो सिक्ने ठाउँमा ल आइज यहाँनिर चाहिँ तँ सिक भनेर त्यो दिने परिपाटीले दुर्घटना कति भएको छन्, डिआई साहबसँग तथ्याङ्क छ छैन त्यो बिचमा अहिले कुरा गरौँला। त्यस्ता प्रकारका घटनाहरूमा व्यवसायी कतिको सचेत छन् र उहाँहरूले भनेका कुराहरूमा तपाईँको राय के छ? उहाँहरूले भनेका कुराहरूलाई एक्सेप्ट स्वीकार्नुहुन्छ?
होइन, एउटा कुरा के हो भने के भन्छ, अब हुइक्याउने विषय कुरामा केही सहमत हुन्छ, तर सिक्छु गुरुजी भनेर भन्नेमा थोरै पर्सेन्ट आउन सक्छ, थोरै पर्सेन्ट आउन सक्ला होइन त, एक दुई तपाईँ पढ्नुभयो होला।
म त्यसको प्रत्यक्षदर्शी छु।
र के भन्छ भने विगतका दिनहरूमा भन्दा हो यही तिनटै पार्टी चाहिँ तिनटै सङ्गठनहरू चाहिँ अत्यन्त राम्रो सहकार्यको वातावरण बन्यो भने सबै कुरामा कार्यान्वयन पक्षमा आउने रहेछ भन्ने उदाहरण तपाईँ चाहिँ आरक्षणका कोटाका विषयको कुराहरू, माथि चाहिँ हिजो तपाईँले पूर्वाञ्चलबाट आउँदा पश्चिमाञ्चलबाट आउँदा छतमा पुरा केराको लोड यात्रु तल आउँथे, आज त्यसलाई पूर्ण रूपमा न्यूनीकरण हामीले गरेर गएका छौँ।
हजुर,
गर्दै गएको यी कुरालाई पनि एउटा कुरो के भने आक्रामक ढङ्गबाट सरकारको केही एउटा चाहिँ निकायहरू आफ्नो अभिष्ट पुरा गर्ने खालको एउटा निकायभित्र ब्युरोक्रासमा रहेको तन्त्र, त्यो तन्त्र एउटा चाहिँ आक्रामक ढङ्गले यातायातबाट आफ्नो अभिष्ट केही पुरा गर्नको लागि लागेको छ। यो बिल्कुल मात्रामा सहमति हामी छैनौँ।
जस्तो
नेपालको होइन आफू आफू के भन्छ भने व्यवस्थापन र संरचना आदि इत्यादि। अब के उदाहरणको लागि के भन्छ भने जरिमानाको विषय, जरिमाना आज नेपालमा जरिमाना आज तपाईँ यो यही सहरमा अहिले यो कार्यक्रममा आउँदाखेरि म 45 मिनट ढिलो आइपुगेँ तपाईँको कार्यक्रममा। म यहीँ थापथली चोकदेखि त्रिपुरेश्वरबाटै कति समय आज गाडीको सङ्ख्याको भोल्युम कहाँ पुगेको छ, कसले गर्यो त्यो सर्वे?
मास ट्रान्सपोर्टेसनमा जान तपाईँहरूको पनि त व्यवसायकै कुरा होला।
सुन्नुहोस् न, त्यो सुन्नुहोस् न दिपकजी, हावादारी कुरा गरेर मात्रै आज 7.5 लाख 8 लाख त सवारी के भन्छ मोटरसाइकल त राजधानीमा 12 लाख मोटरसाइकल भइसके। अब ट्याक्सीको सङ्ख्या उदाहरण र के भन्छ भने हामीलाई के भन्छ भने पूर्वाधार दिनु पर्यो। आज कति ठुलो कर बढ्यो आज यो देशमा। यातायात व्यवसायले आज तपाईँले सुन्नुभयो डिजी साहबको कुरा, यातायात व्यवस्था विभाग नेपालको 14वटा अञ्चललाई यातायात कार्यालयलाई ह्यान्डलिङ गरेर नेपालको नीति निर्माण गर्न बसेको अधिकार सम्पन्न यातायात व्यवस्था विभागको महानिर्देशकज्यूले बोल्नुभयो, मेरो गाडी पनि छैन, मेरो चाहिँ साधन स्रोत पनि छैन, जनशक्ति पनि छैन, म अफिसियल प्रशासनभन्दा परतिर काम गर्न केही पनि सक्दिनँ। अनि तपाईँ यो गाडी कहाँबाट आउँछन्, कता जान्छन्, कुन गाडी कता जान्छ, कस्तो खालको गाडी हाल्ने, हामीले प्रष्ट रूपमा दिएको या सरकारलाई दिएको जो कार्यक्रम छ त्यो कार्यक्रम आज लागू गरेको भए आज के हामी अपराधी यो देशमा आज 1 करोड रुपियाँ लगानी गरेर एउटा सवारी साधन किनेको छ, अपराधको चाहिँ परिस्थितिमा हामी परिरहेका छौँ। हेर्दा सडकमा दुर्घटना भएका छन्, मानिस विशाल मरेका छन्, जनयुद्धमा भन्दा पनि ठुलो मरेका छन्, त्यो दुःख लागेको छ होइन, घटेका छन्, घटना घटेका छन्, सडकको अवस्थाको बारेमा कुरा गरेका छौँ, आदि इत्यादिको बारेमा कुरा गरेका छौँ।
हजुर,
आज के भन्छ भने यही बसपार्कबाट के भन्छ पुरानो बसपार्कबाट त्यो जहाँ कोशी कि कहाँ जाने गाडी हिजो गएको हो, त्यहाँ कति यात्रु छन्, कति यात्रु दिनमा चल्छन् भन्ने किसिमको सर्वे गरेर त्यहाँ कस्तो किसिमको सडक छ, कस्तो किसिमको सवारी साधन त्यहाँ चलाउने हो भनेर 50औँ पटक विभागसँग हामीले चाहिँ छलफल गरेका छौँ, मन्त्रालयमा छलफल गरेका छौँ।
मादनखोला कोशी पारी।
आज पनि तपाईँलाई प्रष्ट रूपमा भन्छु मैले, यातायात मन्त्रालयमा एउटा एकजना सहसचिवले नेपालभरिको यातायात हेर्छ। अब मन्त्रालय त ठुलो छ, निर्माण र पूर्वाधार आदि इत्यादि हेर्दै पुरै त्यहाँ चाहिँ हेर्नै पाउनुहुन्न।
हजुर,
बल्ल बल्ल तपाईँले हिजो महाभूकम्पदेखि अहिलेसम्म आइपुग्दा हिजो मात्रै हो, यीभन्दा ठुला घटनाहरू पनि घटे। तपाईँले थाहा 71 सालको चाहिँ स्मरण गराउनु भयो डिआइजी साहबले, पक्कै पनि म पनि नेपालको यातायात क्षेत्रमा दसैँको चाडमा सबै नेपालीहरूलाई घर गन्तव्यमा पठाएर घर जान्छु भनेर हिँडेको म झापा पुग्दासम्म कुनै घटना घटेको थिएन, सबै मानिसलाई पठाइएको थियो। यसपटक त भाग्यले साथ दियो भनेको थियौँ, म झापा पुगिसक्दा समाचार सुरु भयो, गजुरीबाट सुरु भयो, करिबन 200-250 मानिस मरे। त्यो दुःखद गरी समाचारहरू आए। हाइवेमा भन्दा पनि पहाडी क्षेत्रमा घटेका छन्। त्यस कारणले हामीले तिरेपछि, कर तिरेपछि, आदि तिरेपछि त सरकारले त्यसको सुविधा त हामीलाई, सेवा त हामीलाई पनि दिनु पर्यो। जसरी यात्रुले आज चाहिँ सुविधा, उपभोक्ताले सुविधा हामीसँग खोजिरहेका छन् भने हामीले सुविधा माग्न गार्जेनसँग पाउने कि नपाउने सरकारसँग? एक अर्को कुरो ट्राफिकको विषय, जरिमानाको कुरो। आज यो मुलुकमा तपाईँले देख्नुभयो 9 करोड रुपियाँ भर्खर ट्राफिकले बाँडेको, राजस्व जानु पर्यो राजस्वको खातामा। यो मुलुकको चाहिँ एउटा राष्ट्रसेवक कर्मचारी, राष्ट्रसेवक प्रहरी, राष्ट्रसेवक एउटा प्रहरीको चाहिँ वर्दीमाथि नेपाल सरकारले त्यस्तो निर्णय गर्ने आज साँच्चीको हो। 24 घन्टा अहिले म त्यहाँ हेर्दाखेरि त्यहाँ ती महिला यो थाप्थलीको एरियामा ती महिलाहरूको कुदाकुद दौडधुप, एउटा गाडी 50औँ गाडी एउटाले चाहिँ हेर्नुपर्ने हुन्छ। तिनलाई चाहिँ अर्थ बजेटबाट आज भनिहालेँ 350-400% कर बढ्यो, हाम्रो प्रत्येकमा कर बढेको छ, पर्मिटमा कर बढेको छ, लाइसेन्समा कर बढेको छ, नेपालीका 22 लाख सवारी साधनमा कर यति ठुलो बढेको छ कि तपाईँको मूल राजस्वको 19% राजस्व आज नेपालको यातायात क्षेत्रबाट आउँछ। अनि यातायात व्यवस्था विभागले मैले त केही पनि पाइनँ, गाडी पनि पाइनँ, मेरो जनशक्ति पनि छैन, के नमस्ते गर्ने हामीले? यो मुलुकको सबै भार हामीले बोक्ने सबै भार हामीलाई दिनु पर्यो।
अब के गर्ने? चन्द्रमान श्रेष्ठज्यूलाई सरोज सिटौलाको प्रश्नको उत्तर दिनुहोस् त तपाईँ। म उहाँलाई म त्यसपछि लिन्छु, तपाईँसँग आउँछु।
मैले के भने हामीलाई
चन्द्रमान श्रेष्ठज्यू, उहाँले भनेको कुरा जायज नै त हो नि, होइन र?
सुविधा दिनु पर्यो, हामीलाई
कुन चाहिँ कुरा भन्नुभयो?
जुन उहाँले सोध्नुभयो राज्यले कर तिर्नु भएको छ, उहाँले आफ्नो सुविधाका कुराहरू गर्नुहुन्छ, तपाईँहरूसँग महिनौसम्म मिटिङ गर्नुभयो त्यो क्षेत्रमा।
आज लाइसेन्स लिन जानु पर्यो भने
अब तपाईँले नै भन्नुभयो 80,000 रुटमा 15,000 मात्र पक्की छन्, कुन ठाउँमा रुट पर्मिट दिने
हजुर हजुर।
त्यो कसले गर्ने?
नदिने त्यो विषयमा के गरौँ के गरौँ भन्दाखेरि तपाईँहरू निरीह बस्दिनु हुँदो रहेछ।
अनि यस्तो हो, अब चाहिँ पूर्वाधार बनाउनु भने अर्कै विभाग छ, यातायात व्यवस्था विभागले बनाउँदैन,
हजुर,
यसरी हुँदैन नि त।
सडक विभागले बनाउने हो अथवा स्थानीय निकायले बनाउने हो। डोलीदार भन्ने एउटा विभाग छ स्थानीय विकास मन्त्रालयमा, त्यसले जीविएसओ मार्फत चाहिँ स्थानीय हजुर हजुर हजुर
त्यो अरूको काम अरूको ठाउँमा छोड्यो। तपाईँले आफूले गरेको जिम्मेवारी र आफ्नो विभागको जिम्मेवारी पुरा गरेको छु र हामी एकदम कम्फर्ट रूपमा, हामीले एकदम सुविधाजनक रूपमा गरेका छौँ जस्तो लाग्छ।
हामीले गरिरहेको छौँ। हामी जति स्रोत साधन हामीसँग छ त्यति गरिरहेको छौँ, हामीले नगरेको छैन।
त्यसो भए त दिपकजी, तपाईँलाई मैले थोरै क्रस गरेँ, अनुरोध गरेँ, हामीले पनि काम गरिरहेका छौँ।
हजुर
नेपालको निजी क्षेत्रले गर्वका साथ आज सरकारको इनिसिएसन केही पनि छैन, सरकारको केही पनि यसमा लगानी छैन, सरकारले केही हेरेको पनि छैन, बाटो पनि अलि हिसाबले भन्दा यत्रा बाटाहरू डमाडोल छन्। त्यसमा त हाम्रो पनि त चालकले गाडी चलाइरहेको छ त, हामीले मान्छे पुर्याइरहेका छौँ। त्यसरी पन्ची दिने
कारण यही नै रहेछ। अब जी साहब यसमा के रह्यो भन्नुहुन्छ भने जुन यो हामीले नीति नियम कसको दोष कसको के भनेर कुराकानी गर्दा डिआई साहबले भनेको प्रश्न अब म अघि सुरुवातमा भन्नुभएको थियो, अब जे नहुनु त्यो हुँदैछन् दुर्घटना।
हजुर हजुर
अघिकै उहाँकै 5 वर्षको मात्रै उदाहरण हेर्नु भने 9000 भन्दा बढीले ज्यान गुमाएका छन्। उहाँले भन्नुभयो जनयुद्धमा भन्दा बढी 5 वर्ष 10 वर्ष
5 वर्षमा हजुर
छ।
जनयुद्धमा 17,000को कुरा आइरहँदा अब 5 वर्षमा 9000ले ज्यान गुमाएका छन्। र यो परिस्थिति किन हुन्छ?
हजुर हजुर
दोष कसको त? अब तपाईँ अरूलाई दोष लगाउनु अरूको काम हो, यो हाम्रो डिपार्ट होइन, हामीले गर्ने होइन भन्दा यो मानिसको, आम नेपाली जनताको, आम नागरिकको, त्यो उहाँहरूको जो यात्रा गर्नु छ उहाँहरूको त अधिकार हो नि त, सुरक्षित यात्रा गर्न पाउनु अधिकार होइन र?
यस्तो छ, यसमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यसमा जिम्मेवारी पनि सबैको छ र दोषी पनि सबै हौँ। यो कुरा चाहिँ यसरी बुझ्नुपर्छ, जिम्मेवारी सबैको छ। अब चाहिँ नागरिकले पनि उदाहरणको लागि अब होइन,
त्यो जिम्मेवारी पुरा नगरेर दोषी भएको कि ती जिम्मेवारी पुरा गर्दा गर्दै दोषी भएको?
त्यो त जिम्मेवारी पनि सबै निकायको जिम्मेवारी छ। यसमा सरकारको तर्फबाट जिम्मेवारी छ, निजी क्षेत्रको जिम्मेवारी छ। निजी क्षेत्र जब सार्वजनिक सेवा दिन्छु भनेर चाहिँ सार्वजनिक सेवा प्रवाह गर्छन् भने त्यो सार्वजनिक हितायको लागि त्यो चाहिँ सेवा चाहिँ प्रवाह भएको गर्नुपर्छ, होइन?
त्यसलाई कन्ट्रोल गर्ने त तपाईँहरू हो नि त, राज्यको निकाय होइन।
त्यो त कन्ट्रोल गर्ने हो, अनुगमन गर्ने हो, नियम अहिले होइन यस्तो हो, कन्ट्रोल भन्ने होइन, यता सुन्नु, अनि त्यो कन्ट्रोल भन्ने होइन, लोकतान्त्रिक शासन भएको व्यवस्था भएको ठाउँमा चाहिँ कन्ट्रोल होइन, सहजीकरण गर्ने हो, नियन्त्रण गर्ने होइन।
कन्ट्रोल गर्न सक्नुहुन्न तपाईँहरू, उहाँले कन्ट्रोल तपाईँहरूको कानुन मिच्नुहुन्छ।
उहाँले सेवा सञ्चालन गर्नुभएको छ, उहाँले सेवा चाहिँ सञ्चालन गर्नलाई चाहिँ हामीले चाहिँ सहजीकरण गरिदिने हो। उहाँले परेको अप्ठ्यारोमा चाहिँ फुकाइदिने, उहाँले अब त्यो कानुनभन्दा बढी जान थाल्नु भने अलिकति उहाँलाई सचेत पनि गराउने, त्यो गरेर जनताले चाहिँ सार्वजनिक सेवा चाहिँ राम्रोसित पाओस् भन्ने हिसाबले चाहिँ लाग्नु पऱ्यो। यो चाहिँ विभाग मात्रै लाग्ने होइन, प्रहरी पनि लाग्नु पऱ्यो, उहाँ यातायात व्यवसायी पनि लाग्नु पऱ्यो, यातायात व्यवसायी पनि लाग्नु पऱ्यो।
यो
र चाहिँ जनताले के कति चाहिँ सेवा पाइरहेछ, सर्वसुलभ पाएको छ कि पाएको छैन भनेर उहाँहरूले पनि सोध्नु पऱ्यो। र इभन जनता पनि अलिकति सचेत हुनु पऱ्यो। अहिले डिआई साहबले पनि भनिसक्नुभयो कि अब त्यत्र मान्छे चाहिँ प्याक भइरहेको छ भने त्यसमा बसिदिनु पनि भएन, त्यो रिस्क हुन्छ भने उहाँले पनि जानु, उहाँ पनि अलिकति सचेत हुनु पऱ्यो। अब चाहिँ जेब्रा क्रसिङ एक ठाउँमा छ, अर्को ठाउँमा सुत्त चाहिँ बाटो काटिदिने त्यो पनि गर्नु भएन, होइन? त्यस्तै चाहिँ अब यसमा सबै चालक, परिचालक, व्यवसायी अथवा चाहिँ सरकारी निकाय सबैको चाहिँ आफ्नो जिम्मेवारी पनि छ र सबै त्यसमा दोषी पनि छन्, नभएको होइन।
अब यात्रुकै सेवा सुविधाको कुरा गर्दा तपाईँ अहिले महानिर्देशक पदमा हुनुहुन्छ र आम नागरिक भएर सोच्दाखेरि नेपालको यातायात क्षेत्रमा भोग्नु परेका समस्या र उहाँहरूले झेल्नु परेका समस्या सरसर्ती बाहिरबाट तपाईँले नजर लगाउँदा के देख्नुहुन्छ र त्यसमा तपाईँले सरसर्ती हेर्नुभयो र अब त्यसलाई नियमकारी निकायमा तपाईँ रहँदाखेरि के गर्नुपर्छ भनेर तपाईँ कार्यालयमा पुग्दा के गरेर तपाईँ कार्यान्वयनको पाटोमा लिएर आउनुहुन्छ कि काठमाडौँमा बसेर देख्नुहुन्न?
हजुर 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 समस्या त होइन, समस्या जगजाहेरै छ, समस्या देखिएको छ, नदेखिएको छैन। तपाईँले उठाइराख्नु भएको छ, अब अहिले पनि भइरहेछ। एक त चाहिँ सिट क्षमताभन्दा बढी चाहिँ राखिएको छ, अर्को चाहिँ हामीले निर्धारण गरेको भाडा, सरकारले निर्धारण गरेको भाडाभन्दा बढी पनि कहीँ कहीँ ल्याएको छ, मिडियामा पनि आएको छ।
हजुर, त्यो भयो भने कारवाही गर प्रहरी प्रशासन भन्न सक्नुहुन्छ कि सक्नुहुन्न राज्यको निकायले त्यो अवस्था?
त्यो भनिरहेको छ, कानुनमा भएको चिज प्रहरी प्रशासनलाई भनिराख्नु पर्ने पनि होइन। ऐन त सबैले मान्नु पर्छ, ऐनमा भएको प्रावधान हो, त्यो ऐनमा भएको प्रावधान सबैले मान्नुपर्छ। र त्यसको अलावा पनि यो ऐनमा चाहिँ यो दफामा यस्तो छ, त्यो चाहिँ कार्यान्वयन गर्नुहोस् भनेर पटक पटक विभागले परिपत्र पनि गरेको छ, नेपालभरि नै गरेको छ, काठमाडौँ मात्रै होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि अब कुन कुन क्षेत्रको कति कति दायित्व हो र कसले कसरी चाहिँ आफ्नो दायित्व निर्वाह गर्ने भन्ने कुरा नै यो जटिल छ, होइन?
म महानिर्देशकज्यू, मैले अघि पनि भने तपाईँले आफ्नो क्षेत्रमा जुन ठाउँमा हुनुहुन्छ यातायात व्यवस्था विभाग र त्यो क्षेत्रबाट हामीले गर्नुपर्ने दायित्व पुरा गरेका छौँ भनेर छाती फुलाउन सक्नुहुन्छ आज यहाँ बसेर?
हजुर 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 पुरै 100% कहिले पनि हुँदैन, तर हामीले चाहिँ भर मकदुर चाहिँ प्रयास गरेका छौँ।
न्यूनतम गर्नुभएको छ?
अन्त जस्तै तपाईँ कुन सेक्टरमा सोध्नुहुन्छ त्यो सेक्टरमा म उत्तर दिन तयार छु।
यातायातकै विषय नै छ, व्यवस्थापनकै विषय मात्रै हुन्, आज दुर्घटनाहरू भइरहेका छन्।
जस्तै त्यो व्यवस्थापन, जस्तै तपाईँले अब व्यवस्थापन त धेरै चाहिँ भेग चिज भयो, तपाईँले एउटा सिस्टमको कुरा गर्नुभयो, त्यसमा सब सिस्टमहरू छन्। व्यवस्थापन के कुन भन्नु खोज्छ, जस्तै ओभरलोडिङको कुरा हो कि अथवा चाहिँ भाडा निर्धारणको कुरा हो कि अथवा रुट निर्धारणको कुरा हो कि अथवा अरू कुराहरू, त्यसमा चाहिँ स्पेसिफिक भएर कुरा गर्नुपर्ने भयो, अनि हामीले आफैले हेर्ने हो।
त्यसको पनि छुट्टै छुट्टै विभागले हेर्छ तपाईँहरूको?
तर तपाईँको क्वेसन चाहिँ त्यो स्पेसिफिक हुनु पऱ्यो क्या। टोटल व्यवस्थापन गरिरहेको छ। जस्तै अब उदाहरणको लागि तपाईँले पुरानो सवारी साधन जुन चाहिँ त्यहाँ चलेको छ भन्ने कुरा गर्नुभयो, पुरानो सवारी साधन पत्रु गर्ने चाहिँ नेपाल सरकारले 2071मा निर्णय गरिसकेको छ।
हजुर,
त्यसको हिसाबले सुरुमा चाहिँ काठमाडौँ, पोखरा र लुम्बिनी गुरु योजना लागू भएको क्षेत्रमा अहिले चाहिँ ट्याक्सी चाहिँ टोटली चाहिँ पत्रु भइसकेको छ।
हजुर।
अब चाहिँ 2071 फागुनको 17 गते नेपालको राजपत्रमा सूचना प्रकाशित भएर काठमाडौँ, पोखरा र चाहिँ लुम्बिनी क्षेत्रको चाहिँ सार्वजनिक सवारी या ट्याक्सी बाहेकका बसहरू चाहिँ 2073 साल फागुनको 17 गतेभित्र सबै पत्रु गर्नुपर्ने चाहिँ छ। त्यस्तै हाम्रो चाहिँ 2072 12 1 गते चाहिँ नेपाल सरकारको क्याबिनेटबाट भएको निर्णयअनुसार हाम्रो 5 वर्ष कार्ययोजना स्वीकृत भएको छ। त्यो कार्ययोजना के भनेको छ भन्दाखेरि आगामी 2 वर्षभित्र यो बाँकी नेपालभरि बाँकी रहेको अरू क्षेत्रका चाहिँ 20 वर्षभन्दा पुरानो सार्वजनिक सवारीका चाहिँ सवारी साधनहरू स्क्रैप गरिसक्नुपर्ने भन्ने चाहिँ त्यो आइसकेको छ, कार्यक्रम आइसकेको छ।
हजुर।
त्यसले गर्दा काठमाडौँ उपत्यका, पोखरा र लुम्बिनीको चाहिँ यही 73 फागुनको 17 गतेभित्र स्क्रैप गरेर नयाँ रिप्लेस गरिसकेका हुनुपर्छ भने अर्को चाहिँ 2 वर्षभित्र चाहिँ अब चाहिँ नेपालभरिका चाहिँ 20 वर्षभन्दा पुरानो सवारी साधन रिप्लेस भइसकेका हुनुपर्छ।
डिआई साहब, तपाईँसँग जान्छु। हामीसँग नियम कानुन नभएर होइन, ती बिचमा एउटा अघि पनि हामीले कुराकानी गऱ्यौँ, आफूमा एउटा मनमा पनि आउनु पर्यो र आफ्नो नैतिकता पनि हुनु पर्यो, त्यो विषय भयो। र अहिले देखिएका चुनौतीहरू तपाईँले सुरुमै भन्नुभएको थियो कि दोषीको भन्दा पनि दुर्घटना भयो, कसरी जोगाउने, यत्रो घटनाहरू भइरहेका छन्, 3 दिनकै घटनामा 40 जनाभन्दा बढीको मृत्यु भयो। यो परिस्थितिमा तपाईँहरूले झेल्नु परेको चुनौतीहरू चाहिँ के के छन् र त्यो अवस्थामा समन्वयात्मक भूमिका के के पाउनु भएको छ तपाईँहरूलाई समन्वय गर्ने निकायले?
अहिले समन्वयन भूमिकाको जहाँसम्म कुरा छ, यो चाहिँ टोटल्ली जुन किसिमले मैले सुरुमा पनि उठाउनुको कारण के हो भने सबैभन्दा ठुलो समस्या नै छ। मलाई लाग्छ त्यो कुरो महानिर्देशकज्यूले पनि महासचिवज्यूले पनि दुवैले स्वीकार्नुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर।
किन भन्दा यहाँ धेरै इकाइ, धेरै निकायहरू यससित, जस्तै अहिले नै हामी 3 जना छौँ, यहाँ कुरा गरिदियौँ भने सडक बनाउने पक्ष त यहाँ छँदै छैनन्, सडकका कन्डिसन कस्ता छन् भन्ने कुरो सबैलाई जगजाहेरै छ।
हजुर।
अरू त्यसबाहेकका छाडा चौपाएकै कुरा यहाँ गर्छौँ, यहाँ नगरपालिका महानगरपालिकाको स्थानीय छैन। त्यस कारणले यसमा सबैभन्दा ठुलो समस्या भनेकै समन्वयको कुरा हो। र दोस्रो कुरो म यहाँनिर अलिकति अघिका केही कुराहरू चाहिँ म गरिदिन चाहन्छु।
हुन्छ, प्लिज प्लिज।
पहिलो कुरो त ऐन कानुनले सुम्पिएको जिम्मेवारीका कुराहरू जुन अहिले महानिर्देशकज्यूले पनि कुरा उठाउनु भयो, हामी सबैलाई प्रत्येक उसलाई चाहिँ नि ऐन कानुनले जिम्मेवारी चाहिँ सुम्पिदिएको छ। तर यहाँ विडम्बना के हो भने हाम्रा ऐन कानुन सडक सुरक्षाको हकमा नेपालमा बनेका ऐन कानुनका कुरा गर्ने हो भने मलाई लाग्छ 5% भन्दा बेसी चाहिँ ट्राफिक प्रहरीको जिम्मामा आउँदैन। तर तारो जहिले पनि प्रहरी बन्छ, किन भन्दा ऊ सडकमा हुन्छ र यस्ता किसिमको बेलामा सबैभन्दा पहिलो शिकार, सबैभन्दा पहिलो प्रहार हुने त्यसमाथि हो जो सडकमा देखिन्छ। प्रहरी नै हो 24 घन्टा सडकमा देखिने।
हजुर हजुर।
त्यस कारणले एउटा त जिम्मेवारीको कुराको सन्दर्भमा के भन्न चाहन्छु भने जसलाई जुन किसिमको जिम्मेवारी दिएको छ, जिम्मेवारी हामीले निर्वाह गरेका छैनौँ भन्नु त्यो पनि गल्ती हो। अघि महासचिवज्यूले पनि भन्नुभयो सबैले जिम्मेवारी निर्वाह गरेका छौँ। कुरो के मात्रै हो भने जे जिम्मेवारी दिएको छ यसलाई इमान्दारीपूर्वक गरौँ, अझै प्रभावकारी रूपमा गरौँ र अझै राम्ररी गरौँ। अहिले जुन जे जस्तो अवस्थामा हामी छौँ यसलाई दिन प्रतिदिन सुधार्दै जाउँ।
हजुर।
निश्चय पनि सुधार भएको छन्, सुधारै नभएको अथवा हिजोकै अवस्थामा 5 वर्ष अगाडिकै अवस्थामा चाहिँ यातायात व्यवस्था छ, सडक सुरक्षा छ भन्ने कुरा पनि होइन।
हजुर।
निश्चय पनि सुधार आउँछ। यसमा अझै सकिन्छ भने एउटा स्पिड अप गरेर एउटा तीव्र गतिमा चाहिँ सुधार देखाउँ। पहिलो कुरो म त्यो भन्न चाहन्छु। दोस्रो कुरो अहिले यहाँनिर चाहिँ हाम्रो महासचिवज्यूले चाहिँ भत्ताको कुरा निकाल्नुभयो, दीपकजीले पनि यो कुरो भन्नुभयो।
हजुर।
एउटा बुझ्नुपर्ने कुरो के हो भने हाम्रो देशको सन्दर्भमा कुरा गर्ने हो भने सबैभन्दा जोखिमपूर्ण अवस्थामा काम गरिरहेको भनेको ट्राफिक प्रहरी हो। त्यसमा दुई मत हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन
म छैन छैन।
हजुर।
हो। त त्यो जोखिमपूर्ण अवस्थामा काम गरिरहेको हुनाले नेपाल सरकारले चाहिँ निर्णय गरेर 15% उनीहरूलाई चाहिँ प्रोत्साहन भत्ता दिने भन्ने कुरा चाहिँ निर्णय भयो र त्यो 15% अनुसार ट्राफिक प्रहरीले चाहिँ भत्ता पाइरहेछ। मैले हिजो मात्रै ट्राफिक प्रहरीमा कुरा गर्दाखेरि काठमाडौँको कुरा गर्दा 2000 पनि महिनामा नाग्दैन। व्यक्तिको कुरा गर्दा, त्यहाँ काम गर्नेहरूको कुरा गर्दाखेरि 2000 पनि नाग्दैन। र दोस्रो कुरो के हो भने यसैलाई लिएर ए प्रहरीले त, ट्राफिक प्रहरीले त जरिवाना चाहिँ आफू खानलाई बढायो, हटाइदिउँ नि त, अर्को व्यवस्था गरौँ।
नेपाल सरकारले, हामी त भन्दैछौँ हेजार्ड एलाउन्सको व्यवस्था हुनुपर्छ ट्राफिक प्रहरीलाई, त हटाइदिउँ त्यसलाई, भोलि कसैले भन्ने मौका पनि पाउँदैन, उहाँहरूले पनि भोलिदेखि भन्न पाउनुहुन्न। ट्राफिक प्रहरीले चाहिँ आफू खानको लागि चाहिँ जरिवाना बढायो, जबकि त्यो नितान्त गलत कुरा हो। ट्राफिक प्रहरीले त्यहाँ भत्ता खानुपर्ने भन्ने अथवा भत्ता बढाउनको लागि चाहिँ जरिवाना बढाउनु पर्ने भन्ने बिल्कुल हुँदैन। त्यसको मैले उदाहरण अघि नै दिइसकेँ कि एउटा काठमाडौँ उपत्यकाको 3टा जिल्ला, एउटा यो काठमाडौँ उपत्यकाको खाल्टोमा एक वर्षमा हामीले 4000 भन्दा बेसी सवारी साधनलाई ओभरलोड गरे बापत चाहिँ उसले भार क्षमताभन्दा बेसी बोके बापत हामीले
हजुर जय साहब, मैले तपाईँलाई भन्न खोजेँ कि यो एउटा राज्यको वर्दी लगाएर बसेको त्यो ड्युटी नै हो, त्यसलाई भत्ता दिइरहनु पर्ने परिस्थिति थिएन भनेर महासचिवज्यूले भनेको मैले अलिकति क्लियरिफाई गरेँ कि त्यो परिस्थितिमा एउटा गलत नियत पो भयो कि मैले जो अलिकति कारवाही उसलाई अब सुझबुझ गरेर सम्झाएको हुने ठाउँमा जसरी चिट काट्ने, कारवाही गर्ने, त्यो परिस्थितिले गर्दा यातायातका स्टाफहरू भड्किन खोज्ने, त्यो अवस्थामा दुर्घटना हुन सक्ने, त्यो एउटा नियत गलत नियत भयो, मेरो पर्सेन्ट आउँछ मैले कारवाही गर्नुपर्छ भनेर त्यो परिस्थिति त्यो नियतले पनि कतै ठाउँ त जमाएको छ नि त, डेरा जमाएको छ नि त।
होइन, बिल्कुल होइन। व्यक्तिगत स्वभाव गलत हुन सक्छ, त्यसमा दुई मतै छैन।
हजुर।
एउटा हामीले बुझ्नुपर्ने कुरा के हो भने सबै चिज राम्ररी चलिरहेको भए आज यो बहसै हुँदैन थियो नि। केही न केही गलत छ, त्यसकारण बहस भयो।
हजुर।
त्यस कारणले काहीँनिर व्यक्तिगत स्वभावमा के तलमाथि हुनसक्छ, व्यक्तिगत स्वभावमा चाहिँ समस्या हुनसक्छ, तर एज ए होल ट्राफिक प्रहरीको नियत नै त्यही हो भन्ने कुरो म मान्ने पक्षमा छैन र त्यो कुनै हालतमा हुन पनि होइन। र अघि दिपकजीले एउटा अर्को कुरो दबाब र प्रभावको कुरा पनि उठाउनु भएको थियो।
हजुर।
पहिलो कुरो त सडक सुरक्षाको लागि ट्राफिक प्रहरीलाई कसैको दबाब भन्ने कुरा के को लागि दबाब आउने, गर्नुपर्ने चिजै त्यहाँ दबाब दिनुपर्ने चिजै छैन। कानुनमा भएको कुरालाई कानुन कार्यान्वयन गर्ने सन्दर्भ हो। र मलाई के लाग्छ भने प्रहरीका दबाबकै कुरा गर्ने अथवा कसैले सिफारिस गर्ने नै कुरा गर्नुहुन्छ भने अन्यत्र भन्दा यो क्षेत्रमा, किन भन्दा त्यही स्पष्ट छ सबै कुरो, यो भयो भने यो गर्ने भन्ने कुरा स्पष्ट छ, त्यसकारण दबाबको कुरा छैन। र जहाँसम्म प्रभावको कुरा छ, 72,000 भन्दा बेसीको प्रहरी अहिले हाम्रो स्ट्रेन्थ छ, जनशक्ति छ।
हजुर।
काहीँ कुनै कतै कुनै व्यक्ति विशेषले गल्ती गरेको अवस्थामा पुरै सङ्गठनलाई यसबाट चाहिँ नि प्रभावित छ भन्नु चाहिँ गलत हुन्छ जस्तो लाग्छ।
महासचिवज्यू, अघि तपाईँले कुराकानी अब भएका नीति नियमलाई राम्रो र प्रभावकारी रूपमा कार्यान्वयन गरे त यो समस्या रहेनछ। डिआई साहबले पनि भन्नुभयो, डी साहबले पनि भन्नुभयो, यो नहुँदा केही न केही बिग्रेर नै हामी आज यो बहसमा छौँ।
होइन, पक्का पनि बस बिग्रेरै बस बनेको छ। र अघि महानिर्देशकज्यू डी साहबले भने जस्तै हिजो मन्त्रीज्यूको कार्यकक्षमा हामी बैठकमा बसेका हौँ। नियम कानुन दुई पक्ष लाग्नुपर्छ, सबै पक्षलाई लाग्नुपर्छ।
हजुर।
यात्रु र सरकारले नियमकारी भूमिका खेल्नुपर्ने ठाउँमा दुइटै पक्षलाई आउनुपर्छ। मैले हिजोको बैठकमा के राखेको थिएँ भने ओभरलोडको विषयमा यात्रु ओभरलोड गरेर जान्छ भने कुनै हालतले हाम्रो कम्प्रोमाइज हुँदैन, हामीले क्लियर दिइसक्यौँ। आज महासङ्घबाट विज्ञप्ति पनि हामी फाल्दैछौँ।
रुट पर्मिट खारेजदेखि लाइसेन्स खारेजसम्म।
होइन, रुट पर्मिट खारिज गर्नको लागि, रुट पर्मिट खारिज आदि लाइसेन्स आदि इत्यादिको बारेमा, सडक आदि इत्यादिको इन्भाइरोमेन्ट, तपाईँलाई कुनै किसिमको दण्ड जरिमाना गरिँदैछ भने पहिला तपाईँलाई चाहिँ सबै किसिमको पालन पोषणको वातावरण दिएर पनि तपाईँले अपराध गर्दै हिँड्नुहुन्छ भने तपाईँलाई चाहिँ कारवाही गर्ने हो। त्यो किसिमको जस्तो पहाडी र उच्च पहाडीहरूका विभिन्न ठाउँका भाडाका विषय छन्, भाडाको विषय पनि कुरो उठ्यो, मूल्य बेसी लिनु भएको छ भनेर वैज्ञानिक भाडाको चाहिँ सिस्टम र पद्धति यातायात व्यवस्था विभाग सरकारले तय गर्ने हो, त्यो ल्याउने हो। आज फ्युलको चाहिँ मूल्य घट्दा त्यस 35% असर गर्ने र अन्य पाटपूर्जाहरूको चाहिँ 65% वार्षिक रूपमा समायोजन गर्ने भन्ने बकाइदा कानुनमा डी साहबको हातमा लेखिएको छ, कानुनमा लेखिएको छ। र आज 65% के केले प्रभाव पार्ने भन्ने कुरा गाडीको वार्षिक रूपमा बढ्ने बढीको च्यासिसको मूल्य, मोटर पार्ट्सको मूल्य, करको मूल्य, के भन्छ इन्सुरेन्सको मूल्य, यी तलब वेतनका कुराहरू र चाहिँ के भन्छ भने भन्सार आदि इत्यादि सबै कुरा कति बढ्यो र आजसम्म 65% एक पटक पनि उहाँले चाहिँ बढाउनु भएको छैन। लिखित रूपमा उहाँले 65% वार्षिक रूपमा पोहोरको दसैँमा पनि बढाउँछु भन्नुभएको थियो, बढाउनु भएको छैन। भाडाको चाहिँ एउटा राम्रो सिस्टम, वैज्ञानिक सिस्टम त्यो मिलेन भने के हो त, फेरि अर्को सिस्टम ल्याउनु पऱ्यो, भाडा राम्रोसँगले तय गरिदिनु पऱ्यो।
हजुर।
र एक होइन, म आएँ तपाईँलाई मलाई अलिकति थोरै समय दिनु होला दिपकजी, म यो क्लियर गर्नको लागि।
यसको मतलब यो निष्कर्षमा यो हो कि
र के भन्छ भने पहाडी र उच्च पहाडीहरू बाटोमा जाने सडकको भाडा, तराईको भाडा, तलको भाडा के हो, यो क्लियर रूपमा पाऱ्यो भने यसको विवाद क्लियर हुन्छ। र अर्को कुरा के भने कुन बाटोमा कति गाडी चल्छन् भन्ने कुराको निर्क्योल गरेर रुट इजाजत चाहिँ दिनु पर्यो। गाडी चाहिँ नि 7वटा गाडी चल्छन्, अनि उहाँहरूले 500वटा गाडीलाई रुट इजाजत दिएर मात्रै भएन, त्यो गाडी चाहिँ भोल्टेज गरेर नेपाली पैसा, नागरिकको पैसा खालि विदेशी बाटो रोक्नु। र अब हिजो मन्त्रीको चाहिँ कार्यकक्षामा भएको निर्णयमा के छ भने हामीले पनि अधिकार माग्यौँ, कानुन दिएको अधिकार कानुन हामीले मान्ने नमान्ने कुरो छैन। र यही कानुन सरकारले बनाएको कानुन लागू किन नगर्ने? जस्तो उदाहरणको लागि मैले के भने आज यो मुलुकमा प्राइभेट गाडीले देशैभरि काठमाडौँको एयरपोर्टदेखि नेपालभरिका एयरपोर्टदेखि लिएर नेपालभरिका बस पार्कदेखि चोक चोकमा प्राइभेट गाडीले यात्रुलाई पैसा उठाएर भाडाको काम गरिरहेछ। अनि यात्रुवाहक सवारी साधनले के गर्ने, ट्याक्सीले के गर्ने, मिनी बसले के गर्ने, माइक्रो बसले के गर्ने? यो गर्न सक्नुहुन्छ कि हुन्न भन्नु मैले हिजो मन्त्रीज्यू र सचिवज्यू र उहाँहरूलाई मैले भनेको छु। यो प्रश्न पनि तपाईँले गर्नुपर्छ, यो पाइँदैन भनेर हिजो सुशासन समितिदेखि विकास समितिदेखि सबैले प्राइभेट गाडीले, प्राइभेट गाडी भनेको त आफूले प्राइभेट रूपमा चलाउनको लागि हो नि, भाडामा लिएर गर्ने, अरूले के काम गर्ने, यो कडाइ रूपमा उहाँको शब्दबाट आउँछ आउँदैन तपाईँ सोधिदिनु होला। अर्को कुरा बिमाको पोलिसीको हकमा हिजो के भन्छ भने यात्रुको 1 लाख र थर्ड पार्टी सडकको चाहिँ 5 लाख भयो, यो मिलेन।
हजुर
र 2 लाख चाहिँ के भन्छ
यात्रुको।
चालक।
थर्ड पार्टी सडकमा चाहिँ घाइते हुँदा 2 लाख र यात्रुको 1 लाख भयो, मिलेन भनेर आज 5-5 लाख रुपियाँ बनाइयो, 3-3 लाख रुपियाँ घाइतेको बनाइयो।
हजुर
तर घाइतेको कति खर्च हुन्छ तपाईँहरू सारा संसारको मिडियाले बुझाएको छ। आज सरकारले कहाँनिर सहयोग गरेको छ, नेपालको यातायात क्षेत्रले गरेको कन्ट्रिब्युसन पनि हेर्नु पर्यो। अर्को कुरा के भनेदेखि अब 5 लाख रुपियाँको लागि आज हामीले कति पैसा प्रिमियम तिर्यौँ होला, यो कसले तिर्यो? तल पब्लिकमा जाँदा के देखिएको छ भने यो सरकारले निर्णय गरिदिएको पैसा हो, 5 लाख सरकारले गरेको त्यो पैसा ल्याउनुहोस्, अर्को कति थप्नुहुन्छ तपाईँहरू भन्नुहुन्छ। यो कुरा किन विभागबाट आधिकारिक रूपमा चाहिँ तोकिएको? अनि प्रहरीले के भन्छ भने तपाईँहरू मिलेर आउनुहोस्, गलत गरेको छ ड्राइभरले, चालकले गलत गरेको छ, सवारी साधनको विषयमा गलत गरेको छ भने त्यसलाई कडाभन्दा कडा कारबाही भएर जाओस्। मैले बोलेँ मिडिया मार्फत, कानुन पालना गराउने कि नगराउने यो निकायले दुइटाले
हुन्छ, विश्राम लिन्छ, विश्रामपछि यही विषयलाई जोड्छौँ। दर्शकवृन्द, पालो भएको छ विश्रामको आजको सन्दर्भमा।
सधैँ जोखिमपूर्ण यात्रामा जनता, सरकारी संयन्त्रको निरीहता, व्यवसायीको सिन्डिकेट अराजकता, दुर्घटना कुर्दै निरीह जनता। कहिले होला यसमा आमूल सुधार? कसरी होला यातायात व्यवस्थापन? आजको सन्दर्भ।
दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। दोस्रो चरणमा आजको सन्दर्भमा हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ सडक यातायातको व्यवस्था कसरी सुधार गर्ने, दुर्घटना न्यूनीकरणका उपायहरू के छन्, दुर्घटना हुनुका कारण र न्यूनीकरण के कस्ता तरिकाले गर्न सकिन्छ र यसका दोषीहरू को को हुन सक्छन् र यस्ता दोषहरू किन बारम्बार दोहोरिरहन्छन् भन्ने विषयमा मुख्यतः केन्द्रित छौँ। आज हामीसँग तीनजना अतिथि हुनुहुन्छ। यातायात व्यवस्था विभागका महानिर्देशक चन्द्रमान श्रेष्ठ, नेपाल प्रहरी प्रवक्ता जीआईजी माधव जोशी, यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला। तीनजनासँग कुराकानी गरिरहेका छौँ र कुराकानीलाई निरन्तरता दिन्छु। अब यातायात व्यवसायीले भने जस्तै महासचिवज्यूले अघि भन्नुभयो डिजी साहबलाई प्रश्न गर्नु भनेर, अब निजी गाडीहरूका जुन सवालहरू छन् त्यसले यात्रु बोक्ने घटनाहरू दोहोरिरहेका छन्, त्यस्तै गरी बिमाका कुराहरूको विषय उहाँले प्रश्न उठाउनु भयो तपाईँलाई, ती विषयमा तपाईँहरू कुन रूपमा अगाडि लाग्नुहुन्छ?
हजुर हजुर हजुर।
अब उहाँहरूले यातायात व्यवसायी जुन समन्वयात्मक निकायहरू छन् ती विषयमा समन्वयता गर्ने तर प्रतिफल नपाउने परिपाटी पनि देखियो, ती बिचमा उहाँका आरोप र उहाँका आग्रहहरूलाई कसरी हेर्नुहुन्छ?
अब यो जुन निजी गाडीले चाहिँ यात्रु बोकेको भन्ने कुरा छ, त्यो कानुन त त्यो बोक्न पाउँदैन।
हजुर हजुर।
प्राइभेट निजी नम्बरले रातो प्लेटले चाहिँ यात्रु बोक्न पाउँदैन। भाडाकै सवारी साधन हुनुपर्छ, कालो प्लेट हुनुपर्छ, त्यसले मात्रै बोक्न पाउनुपर्छ। र यता कता मैले पनि चाहिँ इन्टरनेटमा हेर्दाखेरि ट्राभल एजेन्सीहरूले चाहिँ प्रायः जसो चाहिँ यात्रुहरू त्यसरी बोकाएको देखिन्छ र पनि कुनै कुनै चाहिँ पर्यटक सवारीले पनि त्यस्तो बोकाएको चाहिँ पाइएको छ। र हिजो मात्रै हाम्रो अघि सिटौलाजीले भनिसक्नुभयो कि हिजो मात्र हाम्रो मन्त्रीज्यूको अध्यक्षतामा भएको चाहिँ मिटिङमा चाहिँ त्यो निजी गाडीले चाहिँ यात्रु बोकेको देखिएमा त्यसलाई पनि कारवाही गर्ने भनेर हामीले माइन्टिङ पनि गरिसकेका छौँ। त्यो पनि माइन्टिङमा साइन भइसकेको छ।
बिमाको रकम उहाँहरूले लगानी गर्नुहुन्छ प्रिमियम त्यसरी?
अब जहाँसम्म बिमाको कुरो छ, बिमा त अब बिमा जुन चाहिँ 5 लाख गराइएको छ त्यति मात्रै नै दायित्व हो व्यवसायीहरूको, र त्यो चाहिँ बिमा कम्पनीले क्षतिपूर्ति दिन्छ उहाँहरूलाई।
मिलेर आऊ भन्ने।
त्यो हदसम्म जानुपर्ने। अब त्यो के कसरी चाहिँ अब स्थानीय प्रशासन र व्यवसाय बिचको चाहिँ अब बार्गेनिङ अथवा चाहिँ नेगोसिएसनबाट त्यो कायम भयो होला। त्यो त कानुनले त्यसो गर भनेको चाहिँ छैन र त्यसमा एक्स्ट्रा चाहिँ कुनै परिवर्तन गर्नुपर्ने भन्ने होइन। त्यो कुरा चाहिँ अब त्यो कार्यान्वयन गर्ने निकायहरूको बिचको चाहिँ समझदारीमा भर पर्ने हो र कानुनले चाहिँ 5 लाख भनेको छ, 5 लाख नै त्यो दायित्व हो।
अब दोस्रो चरणमा हामी अलिकति विषयलाई अलिकति युटर्न गरौँ र के छ भने लाइसेन्सको विषय अघि मैले जोडेको थिएँ, जुन काभ्रेकै घटना भयो त्यो बस चालकसँग चाहिँ नक्कली लाइसेन्स भएको र त्यो छानबिनको घेरामा रहेको भनेर समाचारहरू बाहिर आए, त्यो विषय छानबिनकै घेरामा रहला र रहेको पनि छ होला।
हजुर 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 हजुर
तर तपाईँहरूको एउटा निकाय आरोप खेपिरहनुहुन्छ कि यातायात व्यवस्था विभागले चाहिँ पैसामा लाइसेन्स वितरण गर्ने, उसले जानोस् नजानोस् अनुभवहीन चालकहरूले अहिले यसरी सवारी चलाउँदाखेरि त्यसमा पुलिस प्रशासन, ट्राफिक, अब जुन यातायात व्यवस्था विभाग र त्यहाँका कर्मचारीहरू र त्यो परिस्थिति एउटा देखिन्छ। अथवा फर्म भर्नै जाने विषयमा पनि त्यहाँका दलालहरूले तपाईँहरूलाई अहिलेको पछिल्लो समय के छ र जुन विगतमा हामी जाँदाखेरिका परिस्थिति त्यो थियो कि तपाईँलाई त्यस्तो छ भने 15,000 पुऱ्याउनुहोस् घरमै लाइसेन्स आइपुग्छ भन्ने खालका ती दलालहरूको जुन मुखबाट हामीले कानमा सुन्नु पर्दाखेरिका परिस्थितिले गर्दाखेरि कस्ता जनशक्ति हामीले उत्पादन गरिरहेका छौँ, यातायात व्यवस्था विभाग, पुलिस प्रशासन के गरिरहेको छ होला भनेर मनमा सबैको खुल्दुली त उत्पन्न हुन्छ नि।
हजुर। यस्तो छ, यसमा चाहिँ के छ भन्दा साइबिङमा केही कमी कमजोरी भएका थिए होलान् र अहिले तपाईँले गएर हेर्नुहोस् हाम्रो चाहिँ परीक्षा प्रणाली, हाम्रो त्यहाँ चाहिँ ट्रायल लिएको ठाउँको हेर्नुहोस् र त्यसमा पनि केही कमी कमजोरी हुँदाखेरि थिए होलान् र त्यसलाई चेक गर्नुको लागि हामीले अहिले चाहिँ स्मार्ट कार्ड लागू गरिसकेका छौँ, जुन चाहिँ मङ्सिरको 6 गतेबाट हामीले चाहिँ वितरण सुरु गरेको हो।
हजुर।
अहिलेसम्म चाहिँ करिब करिब 80,000 थान स्मार्ट कार्ड इस्यु भइसकेको छ। र त्यसमा कस्तो सिस्टम छ भन्दाखेरि अब त्यो स्मार्ट कार्ड लागू भइसकेपछि बिचौलिया अथवा चाहिँ दलाल भन्ने चाहिँ व्यक्तिहरू सबै विस्थापित हुन्छन्। उदाहरणको लागि चाहिँ अब तपाईँले स्मार्ट कार्ड चाहिँ लिनु तपाईँले पऱ्यो भने तपाईँ आफै त्यहाँ गएर तपाईँ आफैले त आफ्नो चाहिँ फिङ्गर प्रिन्ट दिएर आफैले आफ्नो फोटो खिचाएर चाहिँ त्यो प्रोसेस अगाडि नबढाएसम्म त्यसमा चाहिँ तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्न। त्यसले गर्दा तपाईँ आफू नै त्यहाँ कार्यालयमा जानुपर्छ यदि भने तपाईँले कुनै पनि थर्ड पर्सन त्यसमा युज गर्नुहुन्न, त्यो एउटा छ।
हजुर।
अरू त्यसलाई पनि फेरि तपाईँ कार्यालयमा जाने कुरालाई पनि अझ सहजीकरण, अझ लाइन लाग्ने कुरा सहजीकरण गर्न लागि अब हामी एक महिनाभित्र चाहिँ अनलाइन एप्लिकेसन दिन सक्ने व्यवस्था पनि गर्दैछौँ। त्यस कारण तपाईँले घर बसेपछि पहिला एप्लाई गर्नुहुन्छ, तपाईँ एप्लिकेसन एक्सेप्ट भइसकेपछि तपाईँको फिङ्गर प्रिन्ट दिन र तपाईँको फोटो खिच्नलाई मात्र अनि राजस्व तिर्न तपाईँ चाहिँ त्यहाँ जानुहुन्छ भने त्यसपछि अर्को थर्ड पार्टीलाई तपाईँले काम लगाउने अवस्थै हुँदैन। यदि थर्ड पार्टी गएर सहज तपाईँ काम हुँदैन भने तपाईँले एक्स्ट्रा पैसा किन तिर्नुहुन्छ? त्यस्तो गरेर सिस्टमले यसलाई प्रयोग गर्न लागिरहेको छ। तपाईँ गएर हजुर।
तपाईँको ठाउँसम्म त्यो रह्यो। अब म डिआई साहबसँग आउँछु। प्रहरीका कुराहरू जो विशेषतः मोटरसाइकलका सवालमा त्यो देखिन्छ कि ट्रायल दिने ठाउँमा सिसिटिभीहरू बन्द गरिएका, बिगारिएका र जो बस्नुहुन्छ त्यहाँ ट्राफिक र त्यसको मिलेमतोमा उसलाई पास गराउने परिपाटी र त्यहाँसम्म कुनै समस्या देखिएन, ढड्डामा पनि बस्यो, तपाईँहरूको जुन एउटा आधुनिक प्रणाली ल्याउनु भएको छ त्यसमा नाम बस्यो, तर त्यहाँ पास गराउने ठाउँबाट चाहिँ त्यसमा अलिकति चुक हुने ठाउँ देखा पर्यो भनेर आरोप त खेप्नु भएको हो नि प्रहरीहरूले।
लाइसेन्सको सम्बन्धमा म एउटा कुरो के राख्न चाहन्छु भने, लाइसेन्स भनेको कतिखेर पाउने हो भन्दाखेरि सवारी साधन हाँक्न सक्ने, सवारी ऐन नियमहरूको बारेमा जानकारी भएको, उसले पालना गर्नुपर्ने सम्पूर्ण काम कुराहरूको बारेमा जानकारी भएको, यी सबै कुराहरूमा यो मान्छे चाहिँ विज्ञ छ अथवा यो मान्छे चाहिँ पूर्ण छ, अब यसलाई दिनुपर्छ भनेपछि सवारी लाइसेन्स दिने हो।
हजुर। हजुर। हजुर।
तर विडम्बना के हो भने हामी कहाँ सवारी लाइसेन्स लिइसकेका मान्छे जतिखेर मापसेमा हामीले कारवाही गर्छौँ, जतिखेर लेन अनुशासनमा कारवाही गर्छौँ, त्यतिखेर हामीले 1 घन्टाको कक्षा लिइरहेछौँ। यो विडम्बना हो। किन त्यो लिएको भने उसलाई ती कुनै पनि कुरा जानकारी छैन, त्यस कारणले लिएको।
थाहा नभएर अथवा बुझ पचाएर हो डिआई साहब?
बुझ पछाएर मात्रै होइन। किन बुझ पचाएर मात्रै होइन भनेर म भन्छु भने हाम्रो जुन लाइसेन्स दिने प्रणाली छ त्यो प्रणाली के हो भने सर्टेन चिज पुरा गरेर आइज लाइसेन्स पाउँछस्। वैज्ञानिक प्रणाली होइन नि। कहाँ हाम्रा वैज्ञानिक प्रणाली अनुसार चाहिँ लाइसेन्स दिनको लागि खोलेका स्कुल छन्? कतिवटा छन् ती स्कुल? काठमाडौँमा मात्रै छन् कि बाहिर पनि छन् कि? कहाँ सिकिरहेछन् मान्छेले, कसरी सिकिरहेछन्? त्यस कारणले जुन हामीले हाम्रो जुन प्रोसेस छ लाइसेन्स दिने प्रोसेस, पहिलो कुरो त समस्या त्यहाँनिर देख्छु मैले। दोस्रो कुरो जुन यहाँले भन्नुभयो सिसिटिभी बन्द गर्ने, अब महानिर्देशकज्यू यहाँ हुनुहुन्छ, उहाँहरूको प्रमुख जिम्मेवारी हो, त्यस कारणले मैले भन्दा उहाँले यसको जवाब दिनुहुन्छ, हामी भनेका प्रतिनिधि हौँ त्यहाँ।
हजुर हजुर।
र तेस्रो कुरो म यहाँनिर के राख्छु भने लाइसेन्सकै कुरा गर्दाखेरि अस्ति भर्खरै मात्रै तपाईँहरूले सञ्चारकर्मी मित्रहरूले नै सञ्चारमा ल्याउनु भएको थियो कि अहिले ट्राफिक प्रहरी कार्यालय, काठमाडौँ ट्राफिक प्रहरी कार्यालयले यति लाख थान चाहिँ सवारी चालक अनुमति पत्र र ब्लू बुकहरू चाहिँ विभागमा पठाएँ भनेर, जुन वर्षौँदेखि मान्छेहरू ल्याइरहेको छैन होइन।
हजुर।
कारवाहीको सिलसिलामा ट्राफिक प्रहरीले उसको लाइसेन्स लियो अथवा बिलबुक लियो, ऊ लिन आएन वर्षौँदेखि ट्राफिक प्रहरी कार्यालयमा। त्यस कारणले मैले भन्न खोजेको के हो भने मेरो लाइसेन्स पुलिसले लिन्छ, म लिनै जान्न, किन जान्न त भन्दा म सहज रूपमा त्यसको प्रतिलिपि पाइहाल्छु, सहज रूपमा अर्को लाइसेन्स पाइहाल्छु। र दिपकजीले उठाएको एउटा कुरा 15,000मा लाइसेन्स भन्नुभयो, अब त्यो 15,000को लाइसेन्स त्यो चाहिँ नि सही नै हो अथवा नक्कली हो त्यसको बारेमा चाहिँ विचारै गर्नु पर्ला होइन। किनभने पैसा तिरेर लाइसेन्स त पाउला, तर सधैँ लाइसेन्स पैसामा त्यति सजिलै पाउँछ होला?
अब मैले त्यही काभ्रेको घटनालाई जोडेँ, त्यो जो चालकको लाइसेन्स थियो त्यो नक्कली भएको समाचार बारेमा यसमा अनुसन्धानका प्रक्रियाहरू कसरी अगाडि बढिरहेको छ?
निश्चय पनि त्यो कुरो आज मैले पनि सुने होइन, त्यसको बारेमा त्यो धेरै ठुलो अनुसन्धान गर्नुपर्ने विषय होइन।
हजुर,
लाइसेन्सको नम्बर लिएर त्यसको एउटा प्रतिलिपि यहाँ
अहिलेसम्म त्यसको हो होइन भन्ने पुष्टि भइसकेको छैन,
आइसक्यो, प्रहरी नियन्त्रणमा आइसक्यो।
त्यहाँ आइसक्यो, सुरु भइसक्यो।
नक्कली हो रहेछ।
म आउट होइन, नक्कली होइन भन्ने कुरा भन्दा पनि त्यो कुरो चेक जाँचको लागि प्रक्रियामा आइसक्यो।
होइन, नक्कली होइन, आइसक्यो, नक्कली होइन, आइसक्यो, प्रमाणित गरेर ल्याइसक्यो।
म यहाँ आएपछिको अहिले रिजल्ट के आयो त्यो मलाई थाहा छैन। तर मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि हाम्रो यो प्रक्रियागतमै अलिकति समस्या भएको हुनाले यसमा सुधार गर्नु चाहिँ निश्चय पनि जरुरी छ।
अब महासचिव,
यो लाइसेन्सको जुन विषयमा छ, जो चालक हो अर्जुन कुमार गौतम, उसैलाई चिन्तामणिको नाम रहेछ, अर्जुन भन्ने रहेछ दुईवटा नाम। त्यस कारणले अहिले चाहिँ अरण्यको यातायात जो संस्थाबाट चल्ने संस्थाले गएर प्रमाणित गरेर रसिद ससिद जे पहिला गरेको थियो सबै ल्याएर उनीहरूले प्रमाण, सायद भाइहरू हाम्रो हालिसकेको छ कार्यक्रममा पस्नुभन्दा मैले सोधेको थिएँ के हो त यस्तो आएको छ, पेमा शेर्पाको नाममा छ अरे भन्ने कुरा आएको छ भन्दा यो गलत हो, ऊ जो चालक हो जो स्वरोजगार मजदुर उसैको गाडी हो भन्ने कुरा आएको छ। यो पनि मैले जानकारी गराएँ। अझै अब अनुसन्धान होला।
अब हामी अन्तिम अन्तिम चरणमा भएको भएर सिन्डिकेटको विषय अघिदेखि हामीले जोड्न चाहेका विषयहरू थियौँ।
ठिक छ, ठिक छ।
सिन्डिकेटले गर्दाखेरि अहिलेको जुन अस्तव्यस्त जुन भइरहेको छ र यो परिस्थिति जतिपटक दुर्घटना भएर जतिजना मरे पनि यातायात व्यवसायका नाममा गठन भएका समितिहरूले त्यो बिचमा अब नयाँ बस सडकमा गुड्नै नदिने, त्यो बिचमा प्रतिस्पर्धा 10वटा कम्पनी प्रतिस्पर्धा गराइदियो भने त त्यहाँ गुड्न पाउँछन्, प्रतिस्पर्धी रूपमा हुन्छ र त्यो एउटा परिस्थितिलाई चाहिँ यातायात व्यवसायहरूले प्रभाव र दबावमा पार्ने जुन सरकारी निकायहरू र आफू पनि त्यसमा मरिमेटेर लाग्ने भनेर तपाईँहरू आरोप खेप्नुहुन्छ।
दिपकजी, एउटा कुरा के हो भने, पहिलो कुरा के हो भने सेन्टिग्रेडको विषय सरकारबाटै आएको सेन्टिग्रेडको विषय, किनभने हामीले बार बार उठाएको कुरा, त्यस कारणले सरकारले अघि डिआई साहबले भनेको कुरामा छु, एउटाले राम्रो ढङ्गबाट यसलाई चाहिँ ह्यान्डलिङ गरिदिने हो यो यातायात क्षेत्रलाई भने एकैजना मान्छेले त्यसको चाहिँ कुरा गरे पुगिहाल्छ। वैज्ञानिक ढङ्गले गाडीको आयात जबसम्म नेपालमा हुँदैन नि, नेपालमा वैज्ञानिक ढङ्गले गाडी आयात हुँदैन।
हजुर।
मैले फेरि पनि भने कुन पहाडमा कति गाडी चाहिन्छन्, सहरमा कस्ता खालका गाडी चाहिन्छन्, तराईमा कस्ता खालका गाडी चाहिन्छन्, यो किसिमको राम्रो अधिकार सम्पन्न ढङ्गको एउटा चाहिँ के नामको बनाउने हो, के नामको चाहिँ लोगो लगाएर बनाउने हो, त्यो किसिमको प्राधिकरण नबनिकन यो गाडी हचुवाले आज नेपालमा जुन गाडीहरू छन् ती गाडीहरूलाई हामीले ब्याङ्कमा ल्याप्चे लाउँदाखेरि 30 दिन गाडी गुड्ने भनेर ल्याप्चे लगाएर ऋण लिएको हुन्छ। 3 टिप 4 टिप एउटा बाध्यात्मक परिस्थितिमा समय सारणीमा आज तपाईँले देख्नुभएको छ नि, त्यो यातायात कार्यालयमा डी साहबकै कार्यालयमा ट्याक्सीको भूकम्प पीडित ट्याक्सी लाइन करिबन उनीहरू चाहिँ नि दिनमा चाहिँ 15,000 10,000 लाइनमा मान्छे बसेका छन्। त्यो एउटा लाइन प्रणाली भए जस्तै नेपालमा गाडीको आयात धेरै भएको छ। त्यो गाडीको आयातको कारणले गर्दा एउटा यातायात व्यवसायले सरकारले त्यसलाई चाहिँ राम्रो ढङ्गबाट अगाडि लान नसकेको कारणले आलो पालो पद्धतिबाट समय सारणीको पद्धतिबाट लानु परेको कारणले गर्दा पनि त्यो भएको। र अर्को
काभ्रेको एउटा पीडितका म तपाईँलाई एउटा प्रश्न राख्छु, यसैमा जोडेर उत्तर दिनु होला। एउटा बस किन्ने, समितिमा दर्ता गर्ने, सरकारले केही कदम चाल्न लागे सडक कब्जा गर्दै आन्दोलनमा उत्रने, ढुङ्गामुढा गर्ने त्यो परिस्थिति देखाउँछन् र मान्छे मार्ने क्रम जारी राखेका छन् यातायात व्यवसायीले।
न म आइहाल्छु। एक दुई चाहिँ के भन्छ भने माफियाहरूको चाहिँ खेल हो यो कुरा। कुरो के चाहिँ कुरो सही कुरो हो भनेदेखि समय सारणीको पद्धतिमा बाध्यात्मक परिस्थितिमा हामी गाडीको आयातको वैज्ञानिक नीति ल्याउ सरकारलाई पनि ल्याउन सकेको छैन। अहिले पनि भनिरहेका छौँ, फेरि पनि हामी भन्छौँ त्यो भयो भने यसको अन्त्य हुन्छ, यसको यो शब्द अन्त्य हुन्छ र गाडीले चाहिँ 30 टिप लाउने 15 टिप लाउनको लागि ल्याइएको हुन्छ, त्यो गाडी गुड्न पनि पाउँछ, त्यो मजदुरले काम गर्न पनि पाउँछ, सबै कुरा हुन्छ, त्यसको आरोपबाट हामी मुक्त पनि हुन्छौँ। र अर्को कुरा पुराना यो हिजो जुन दुर्घटना भएको सवारी साधन छ त्यो 10 मोडलको गाडी हो। 10 मोडलको गाडी भनेको कति पुरानो हो तपाईँहरू मूल्याङ्कन गर्नुहोस्। र अब करिब करिब पुराना गाडीको विषयमा त के भन्छ भने निर्णय गरेर आज नेपालको सरकारले त भर्खर 20 वर्षको कुरा गर्दैछ। आज तपाईँ पश्चिम नेपालमा जानुहोस्, 8 वर्ष 9 वर्षका गाडीहरूलाई चाहिँ के भन्छ विस्थापन र स्थापनको चाहिँ हामी यातायात व्यवसायले, मुलुकको यातायात व्यवसायले गरेको छ। अर्को कुरा के हो भने मित्र, तपाईँ सरकारले त अहिले पनि के भन्छ भने सरकारले त विभागले त अब यो आरोपै मात्रै लगाए भन्छन्। रियालिटी कुरा के हो भने आज तपाईँ एउटा दुर्घटना हुँदा, दुर्घटना त सडकमा हुन्छ नि त, अब छैन विकल्प छैन, बाटो सडकमा चौतर्फी ढङ्गबाट दोकान पसल राखिएको छ, बाटोको अवस्था तपाईँले देख्ने भएको छ, यो सहरको पहाडको देख्नुभएको छ।
हजुर हजुर,
आज प्रत्येक हाइवेमा के भैँसी बाँध्ने, बाख्रा बाँध्ने, सुँगुर चराउने, सुँगुर छोड्ने, अनि त्यहाँबाट के भन्छ धानको चाहिँ दाइँ गर्ने ठाउँ राख्ने, यो कुरा सरकारले यस्ता कुराहरू जहाँ सडकमा दुर्घटना हुन्छ त्यस्तो चौपायाबाट भयो भने उहाँहरूलाई हामीले विभागलाई अनुरोध हामीले सरकारलाई गरेका छौँ, जुन राँगो या भैँसी गाई या चौपाएबाट चाहिँ दुर्घटना भएर क्षति भयो भने त्यही सम्बन्धित मानिसलाई के भन्छ भने त्यसको क्षतिपूर्ति दिलाउनुपर्छ हामीले भनेका छौँ। यो कुरा पनि यहाँ उहाँलाई नै उहाँकै मुखबाट सोधिदिनको म आग्रह गर्न चाहन्छु हामीलाई सुविधा दिने विषयमा। र पुराना गाडीको विषयमा सरकारले भन्दा छिटो सरकारले चाहिँ स्किम गरेर कहाँको मोटर कम्पनीसँग योजना गर्छ र कहाँबाट पैसा छिराउँ, अब राजनीति गरेर आएका हुन्छन् पार्टीका नेताहरू पनि, अब ब्युरोक्राट त त्यही हो होइन, त्यस कारणले कहाँबाट कसरी पैसा कमिन्छ भन्ने कारणले पनि एउटा यातायातलाई ओझेलमा पारेको छ। र त्यसबाट
होइन, तपाईँको एउटा मैले सोधेँ नि, सडक नै कब्जा गरेर चाहिँ पुराना गाडीहरू निरन्तर रूपमा चलाउनु पर्ने एउटा परिपाटी यातायात व्यवसायको सिन्डिकेट भनेको त्यो पो हो त।
छैन होइन, यहाँले दिपकजी तपाईँहरूको प्रष्ट रूपमा यो मुलुकका पत्रकारको प्रष्ट रूपबाट आँखाबाट के भने आज नेपालको यातायात क्षेत्रमा परिमार्जन भएर जाँदैछ। लामो दूरीको हकमा हिजोका सवारी साधन के थिए, आजका नेपालका सवारी सडक कस्तो छ र बाटो आज तपाईँले देख्नु भएको छ नि, 1 करोडको गाडी चलिरहेको, 70 लाखका गाडी चलिरहेको नि यो लामो दूरीको हकमा हामी क्लियर कट कहीँबाट कम्प्लेन छैन, लामो दूरी हामी क्लियर भइसकेका छौँ। आज तपाईँ यही चाहिँ पूर्व 2 नम्बर क्षेत्र रामेछाप, मन्थली, चरीकोट, जिरी लगायतका क्षेत्रहरूमा पनि आज सुपर डिलक्स र हाई डिलक्सका गाडीहरू चाहिँ विभिन्न क्वालिटीका गाडीहरू अत्यन्त सुविधा सम्पन्न गाडीहरू आएका छन्। अब आयो सहर, सहरमा पनि हामी छलफल हुँदैछ। हचुवाको भरमा के भन्छ भने यति ठुलो लगानी, आज हिजो एउटा माइको किन्दाखेरि 60-70 लाख रुपियाँ परेको छ, त्यस्तो नेपाली जनताको छोराको लगानी छ, ब्याङ्कमा लोन लिएको छ, घरबार सब राखेर, यसलाई विकल्प के दिने त? छलफल गर्नु पर्यो सरकारले, कालो कोठरीमा बसेर अनि योजना बाँडेर अनि कुन मोटर कम्पनीसँग चाहिँ तालमेल गरेर हचुवाको भरमा अपराधी काम चाहिँ सरकारी निकायका केही व्यक्तिहरूबाट भएको छ, यो नगर्नुहोस्। तपाईँको पैसा त्यसरी गलत गरेर टिक्नेवाला छैन। हामी यातायात व्यवसायीका क्षेत्रहरूले पनि राम्रो काम गर्नुपर्छ। मजदुरका ट्रेड युनियन साथीहरूले पनि आफ्ना आफ्ना सबै माताका चाहिँ मजदुरहरूलाई राजनीतिक झन्डा मात्रै उडाएर हिँड्ने होइन, त्यहाँ पनि उहाँहरूले प्रशिक्षित गर्नको लागि त्यो क्षेत्रले पनि हेर्नुपर्छ। र अर्को कुरा के भने ट्राफिक र सरकारले, म फेरि पनि विभागतिर किन फर्किन्छु भने एज ए होल कुरा विभागको जिम्मा हो के बिमा कता कसरी पैसा दिलाइदिने, दुर्घटना न्यूनीकरणको विषयमा कसरी ल्याउने, लाइसेन्स कसरी ल्याउने। आज तपाईँ स्मार्ट कार्डको विषय कति राम्रो, डी साहबले कति मजाले कुरा गर्नुभयो, कति राम्रो कुरा, अनलाइन घरैमा बसेपछि सुन्दर तरिका। मेलम्चीको पानी आउँछ भन्दा पनि तपाईँ हाम्रो युग जान लाग्यो। स्मार्ट कार्डको कुरा ल्याउनु भएको छ। आज पनि हेर्नुहोस् कति महिनादेखिका मानिसहरूले चाहिँ लाइसेन्स रुँगेर त्यो स्मार्ट कार्डको विषयमा, स्मार्ट कार्ड यति ठुलो चाहिँ पैसाको चलखेल भयो, अरबौँ रुपियाँको स्मार्ट कार्डको विषयमा चलखेल भयो। अब एम्बुस अरे, यो देशमा चाहिँ एम्बुसको नम्बर ल्याउने अरे, कस्ता कस्ता स्किमहरू, नयाँ विधि प्रविधि राम्रो शुद्ध मनले यदि आउने। आज मैले क्लियर रूपमा यहाँ राखेर सरकारको निकाय यातायात व्यवस्था विभागको डिजीलाई अगाडि राखेर सधैँ त तपाईँहरू आरोप लाउनु भन्नुहुन्थ्यो होइन, आज एउटा अवसर मिलेको छ रियालिटी कुरा गर्न छ। हाम्रो कुरालाई हाम्रा गल्ती कमी कमजोरी गार्जेनले राम्रो, हाम्रो गार्जेन भनेको विभाग हो, सरकार हो, गार्जेनले हामीलाई भएका कुराहरू दियोस्, यो देशको राजस्व तिरेका छौँ। अनि त्यसपछि भएन तिमीहरूलाई भन दण्ड सजाय जरिमाना जे जे गर्नुपर्छ त्यो हामी लिन तयार छौँ।
ल ठिक छ, म उहाँसँगै यसको उत्तर खोज्छु नि त महानिर्देशकज्यू।
ल
उहाँले त धेरै ठुलो आरोप लगाइरहनु भएको छ सरकारी निकायलाई, व्यवस्था विभागले।
र अर्को अर्को एकै मिनट, म एकै मिनट
म उहाँसँग आउँछु, तपाईँसँग आउँछु।
ठिक होइन
एकै मिनट सजिलो पार्नको लागि देशैभरि आज राम्रा भएका ड्राइभरहरू सबै विदेश, कोरिया र कहाँ कुन देश पुगेका छन्, आज सबै के भन्छ खाडी मुलुकमा गएर बसेको राम्रा ड्राइभरहरू ती तकमा न न न न हामीले दिएका छौँ।
तपाईँहरूले सेवा सुविधा दिन सक्नुहुन्न होला।
आज यो मुलुकका आज चाहिँ नेपालका यातायात क्षेत्रले यी युवाहरूलाई रोजगार नदिएको थियो, यी पनि सबै खाडी मुलुकमा हुन्थे।
ठिक छ, तपाईँको त्यो विषयमा आउँछु। महानिर्देशकज्यू, उहाँले लगाएका ती गम्भीर आरोपहरूको तपाईँले खण्डन गर्नुपर्ने परिस्थिति रहन्छ अथवा स्वीकार गर्नुपर्ने
यो
होइन, उहाँले जुन भन्नु स्मार्ट कार्डमा चाहिँ अरबौँको चलखेल भयो।
परिस्थिति रहन्छ?
छ
स्मार्ट कार्ड भनेको के छ भन्दाखेरि 2013 सालमा चाहिँ एग्रिमेन्ट भएको हो। त्यो एडिबीको चाहिँ अनुदान सहयोग हो।
टेन्डरबाट आएको
जम्मा चाहिँ 15 करोड रुपियाँको त्यो ठेक्का हो, त्यो हो। र अहिले 80,000 चाहिँ स्मार्ट कार्ड वितरण गरिसकेका छौँ। यो स्मार्ट कार्ड संसारभरि गइसकेको छ। यसले चाहिँ सबै ठाउँमा मान्य, जापानदेखि लिएर अमेरिकासम्म त्यसले मान्यता पाएको छ, किनभने त्यो चाहिँ मेसिनबाट रिड गर्न सकिन्छ, त्यो मान्छे ओरिजिनल सकिन्छ।
हामीसँग त मेसिनहरू आइसक्यो।
मेसिन पनि आइरहेको छ र पछि छैन
प्रयोगमा आइसक्यो डिआई साहब, त्यो प्रयोगमा छ?
प्रहरीलाई हामीले दुईवटा दिएका छौँ, दुइटै चाहिँ हाम्रो ट्राफिक प्रहरी महाशाखामा दिएका छौँ र अरू चाहिँ आउने क्रममा छ। त्यो चाहिँ फिक्स स्टेसन हो, त्यो अफिसमै चाहिँ इन्स्टल गरेर त्यसबाट हेर्ने। अर्को चाहिँ ट्राफिक प्रहरी जहाँ चाहिँ फिल्डमा खटिन्छ त्यो ह्यान्ड हेल्ड रिडर भन्छ, त्यो पनि हामी किन्दैछौँ। किनिसकेपछि उहाँले चाहिँ कुनै चाहिँ लाइसेन्समा अलिकति शङ्का लाग्यो भने उहाँले त्यो मेसिनमा चाहिँ त्यो राखेर हेर्न सक्नुहुन्छ। त्यसले गर्दा यसमा चाहिँ त्यो चलखेल भन्ने मलाई थाहा छैन, 13 सालमा भएको चाहिँ हो।
अब सिन्डिकेटको सरकारी तौरबाटै सिन्डिकेटको कुरा छ भनेर उहाँले आरोप लगाउनु।
उहाँले अब त्यो अब कसरी त्यो ड्राइभर गर्नु खोज्नुभयो, अब चाहिँ सवारी साधन सञ्चालन गर्ने उहाँले सार्वजनिक सेवा सञ्चालन गर्छु भन्ने जिम्मेवारी उहाँ, सरकारले सिन्डिकेट कसरी लागू गर्यो?
होइन, मैले एक उहाँसँग म डी साहबसँग प्रश्न गर्छु,
एकछिन डी साहबलाई बोल्न दिनु एकछिन।
सिन्डिकेट होइन, सिन्डिकेट भन्ने शब्द चाहिँ हाम्रो चाहिँ उसमा छैन, कानुनमा छैन, कुनै पनि छैन र प्रतिस्पर्धात्मक रूपमा चाहिँ सवारी सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ प्रावधान छ।
यो ट्याक्सीकै कुरा गरौँ न अहिले।
एउटा रुटमा सवारी साधन चलाउन 10वटा कम्पनी बीच प्रतिस्पर्धा गराएर तपाईँहरू अब सरकारी तौरबाट सुरक्षा दिन सक्नुहुन्छ नयाँ कम्पनीका बसहरू चल्न थाले भने?
हजुर, हामीले चाहिँ अनुमति दिएका छौँ। विभागको काम के छ भने कुनैले चाहिँ कुनै गाडी कुनै रुटमा चाहिँ गाडी सञ्चालन गर्न चाहिँ चाहन्छ भने हामी अनुमति दिएका छौँ। उदाहरणको लागि चाहिँ काठमाडौँभन्दा पश्चिम क्षेत्रमा अलिकति समस्या आएको, त्यसमा पनि हामीले दिइरहेका छौँ। जस्तै चाहिँ जुम्लाको केसमा चाहिँ चन्द्रनाथ प्रणालीले अनुमति पाएको छ, कैलालीको केसमा चाहिँ बडी मालिकाले अनुमति पाएको छ, पोखराको केसमा बिन्दुवासिनीले पाएको छ, धादिङको केसमा चाहिँ ग्रामीण यातायातले पाएको छ, गोर्खाको केसमा आरुघाटले पाएको छ। त्यस्तै प्रकारले हामीले दिएका छौँ, अनुमति दिएका छौँ, नदिएको होइन। र यो हामीले अनुमति दिइसकेपछि त्यसलाई चाहिँ स्मुथ रूपमा चलाउने काममा चाहिँ प्रहरी प्रशासनले चाहिँ सहयोग गर्नु पऱ्यो, किनभने सबै हजुर।
सहयोग कस्तो भइरहेको छ? तपाईँहरूको सहयोगको कमी हो अथवा त्यो बिचमा केही ड्राइभरहरू कुटिएका घटनाहरू पनि आए, बिचमा अन्य नयाँ कम्पनीका गाडीहरू छिराउँदा व्यवसायको सिन्डिकेट र मैले अघि भन्न खोजेको प्रभाव यहाँनिर चाहिँ बढी लागु हुन्छ डिआई साहब।
ठिक छ, एकदम राम्रो प्रश्न। पहिलो कुरो त म हाम्रो महासचिवज्यूले भनेको कुरालाई अलिकति जस्तै सिन्डिकेटको सन्दर्भमा उहाँले चाहिँ कति प्रतिशत नकार्नुभयो त्यहाँ म जान्न, तर नकार्नुभयो। तर कुरो के हो भने सिन्डिकेटको परिभाषा फरक फरक हुनसक्छ अथवा उहाँले भन्न खोजेको क्षेत्र फरक हुनसक्छ, तर सिन्डिकेट नै छैन भनौँ भने त्यो चाहिँ फेरि अन्यथा हुन्छ। सिन्डिकेट छ, सिन्डिकेट छ र त अहिले तपाईँले आरोप लाउन पाउनुभयो नि त प्रहरीले कसैलाई सहयोग गर्यो भनेर। सिन्डिकेट नभए भए कहाँबाट तपाईँले आरोप लाउन पाउनुहुन्थ्यो? सिन्डिकेट छ, त्यसमा दुई मतै छैन। क्षेत्र फरक हुन सक्छन्, परिभाषा फरक हुन सक्छन्, तर कुरो के हो भने उहाँले अहिले भन्नुभयो, उहाँले स्वीकृति दिने हो, स्वीकृति दिइदिनु भयो हो। अब प्रहरीले त्यसलाई लागू गर्ने, उहाँले अवरोध गर्न छोड्नुहुन्न। मैले अघि जुन कुरो तपाईँलाई भन्दैछु कि इमान्दारीपूर्वक हामीले हाम्रा जिम्मेवारी पुरा गरौँ।
हजुर,
अहिले महासचिवज्यूले सिन्डिकेट छैन भन्नुहुन्छ भने त्यो नयाँ चाहिने लाइसेन्स लिएकालाई किन अवरोध गर्ने त? नगरौँ। र प्रहरीले नगरेको होइन, यसै वर्ष पनि जुन अहिले उहाँले भन्नुभयो, चाहे गोर्खाको कुरा भन्नुहोस्, धादिङको कुरा भन्नुहोस्, उता मुक्तिनाथको कुरा गर्नुहोस्, बडीमालिकाको कुरा गर्नुहोस्, थुप्रै उदाहरणहरू छन् जहाँ प्रहरी प्रशासनको हस्तक्षेपका कारणबाट चाहिने यातायात चाहिँ सुचारू भएको अवस्था छ।
बढी मालिक
त्यस कारणले प्रहरीले नगरेको भन्ने अथवा प्रहरी दबावमा पर्यो भन्ने कुरामा सत्यता छैन।
तपाईँहरू यो बिचमा सिन्डिकेट छैन भनेर तपाईँले नकार्न त मिल्दैन।
ए ठिक छ, म क्लियर एकछिन म क्लियर पार्छु।
तपाईँले
यो चाहिँ नि कस्तो भनेदेखि डी साहबले त कुरा ल्याउनु भयो, चुनावका बेलामा म्यादी प्रहरी राखिन्छ नि 1-1.5 महिनालाई, म्यादी प्रहरीको नामबाट कम्पनीको प्रहरीको कुरा गर्दै हुनुहुन्छ। जो चाहिँ चन्द्रनाथको नि के नाम पछाडि बडी मालिका के के कुरा गर्नुभयो, त्यहाँ कति मोडलका गाडी साँच्चीकै सुविधा, तपाईँहरू पुराना गाडीको ले गर्दा दुर्घटना भयो अब त्यो चेन्ज गर्नुपर्छ भनेर कुराकानी देशभरि आउने। आज जुन जुन उहाँले सब नाम लिनुभएको छ ती गाडी टोटल 6 मोडल, 7 मोडल, 8 मोडलभन्दा सबै पुराना गाडी छन् कि नयाँ ढङ्गको सुविधा जस्तो सुदूरपश्चिमाञ्चल सुपहले दिएको सेवा र पश्चिमाञ्चलका जति पनि सङ्घ संस्थाले दिएका सेवा, आज सिल्परसम्मका बस आज सुपमा कस्ता खालका बसले चाहिँ सेवा दिनेछन्, त्योभन्दा अझ भिन्न ढङ्गको चाहिँ सुविधा त्यसले ल्याएको भए पो यो प्रतिस्पर्धा गरौँ भन्ने कुरा हो के। र एउटा भइरहेको राम्रो क्वालिटीको व्यवस्थापनलाई खलल पुर्याउनको लागि हो त्यहीँ छ व्यक्तिगत अभिष्ट भनेको त्यहाँनिर छ। त्यसकारण तपाईँ सुन्नु, म होइन गरिनँ।
अब डिआई साहबले भन्नुभएको नयाँ लाइसेन्स लिएकालाई अवरोध किन गर्ने त?
अर्को कुरा के छ भने जुन कम्पनीको कुराहरू आयो, कम्पनी प्रणालीका कुरा आएका छन्, कम्पनी प्रणालीको ऐन कानुनको र विधिमा बसेर त्यो के छ ऐन कानुन डिजी साहबकै हातले कोरेको राइटिङ छ, कोरेको ऐन कानुनमा डिक्लेयर रूपमा उहाँले राम्रो लेख्नु भएको छ, राम्रो ऐन कानुन अनुसारको कुरा निकाल्नु भएको थियो। कम्पनीको मापदण्डमा रहेर नयाँ सवारी साधन ल्याएर गाडी चलाउने, तिनै पुराना चलेका थोत्रा भइसकेका गाडी लगेर आज चलाएका छन् कि छैनन्? मलाई त्यहीँका प्रशासनले ओ हजुर बाटामा गएर तेल सिद्धिएछ, त्यो गाडी बसेर छोडिदिनुहोस् त्यो गाडीलाई भन्ने सम्मका फोन आएका छन्। अनि पुराना गाडी ल्याएर एउटा चाहिँ नि एउटा चलखेल गरेर टाइम टाइम चाहिँ यसो हान्ने गेम भएको छ। त्योभन्दा नयाँ विधिमा नयाँ तरिकामा छलफल गर्नु न, बहस गर्नु न, कहाँ गाडी पुगेन, कुन ठाउँमा गाडी पुगेन। आज सुपले दिएको सेवा र दाङले राप्तीले दिएको सेवा, उहाँले भन्नुभयो आरुघाट गोर्खाले दिएको सवारी साधनको सेवा, त्यो क्षेत्रले ग्रामीणको कुरा गर्नुभयो, त्यो क्षेत्रले दिएको सेवा।
डिआई साहबले भनेको कुरा नयाँ लिएका लाइसेन्सहरूलाई अवरोध गर्ने किन व्यवसाय?
लाइसेन्स पनि एउटा कुरा के हो भने मित्र, जथाभावी ढङ्गबाट एउटा के भन्छ भने मापदण्ड एउटा भन्यो, गाडीको सङ्ख्या बेसी छन्, त्यसलाई एउटा चाहिँ कुन समितिहरूले चाहिँ एउटा व्यवस्थापन गरेर आलो पालो पद्धतिमा सबै कर्मचारी आदि इत्यादि यात्रुलाई तानातान घचाघच नभइकन एउटा चलाइरहेको अवस्था हुन्थ्यो। अब आएको थियो त पूर्वाञ्चलमा उज्यालो भनेर त व्यापक रूपमा आयो त एकचोटि। आज त्यो उज्यालो कहाँ पुग्यो भन्ने कुरो नाम निशान छैन। डिआई साहब नै पूर्वाञ्चल बसेर आउनुभएको थियो होइन, पूर्वाञ्चल हुनुहुन्थ्यो। बडा चाहिँ ठुला ठुला चाहिँ लेखिए पूर्वाञ्चलमा उज्यालोले भनेर। आज ती उज्यालोको पदाधिकारी, तिनको अवस्था, ती सवारी साधनको अवस्था हालत छ। त्यस कारणले नेपालको यातायात व्यवसायीले जो गरेको छ यो सबै राम्रो गरेको छ भन्ने पक्षमा छैन। गल्ती कमजोरी नेपालको यातायात क्षेत्र सरकारले त भनिहाल्ने, सरकारले बिचरा अघि तपाईँ भनिहाल्नु विभागमा जनसङ्ख्या कति रहेछन्, सङ्ख्या कति रहेछन्, 14 अञ्चलमा जानुभयो भने त्यहाँ प्रत्येक चाहिँ हामीले गाडी अन्तिम तपाईँलाई मैले भने गाडी तपाईँले प्राइभेट गाडी मोटरसाइकल पास गर्नु सायद तपाईँको फाइल घरमा लगेर राखे होला, विभागमा हराउँछ भनेर।
अब हामी अन्तिम अन्तिम चरणमा छौँ।
आज यस्तो व्यवस्थापनमा देशको यातायात क्षेत्र चलेको छ। सरकारको चाहिँ विभागले, विभाग भनेको सुन्नुहोस्
अब सिन्डिकेटको कुरामा मैले अलिकति जोडेँ। टुरिस्ट बसहरूमा दुर्घटना कम हुने, त्यसमा एक प्रकारको सेवा सुविधा, यात्रुका सेवा सुविधालाई बढी जोड दिएको हुन्छ त्यो प्रकारको, किनकि प्रतिस्पर्धा हुन्छ नि त।
हो गुड प्रतिस्पर्धा गर्नका लागि त्यही किसिमको इन्भाइरोमेन्टमा
प्रतिस्पर्धा भइसकेपछि हाम्रो चाहिँ प्रतिस्पर्धा कस्तो छ भने बढी यात्रु कोच्ने, कस्तो बाटोमा जाने र कसरी चाहिँ कुदाउने भन्ने प्रतिस्पर्धा एउटा दुर्घटनाका कारणहरू छन्।
न दिपकजी हामी सिरियस कन्डिसनमा आएका छौँ, अहिले सिरियस कन्डिसनमा आएका छौँ। र होइन दिपकजी, तपाईँलाई म अनुरोध के गर्न चाहन्छु भने नेपालका यात्रुहरूले धेरै राम्रा सवारी साधन पनि चलेका छन्, बाटामा जाउँ सडकमा जाउँ, र आज यो देशमा कुन किसिमका सडकमा कस्ता किसिमका गाडी चल्दै, मैले त 5-7 वटा टेलिभिजन बोकेर म मुङलिनसम्म लामो होइन त्यो नारायणघाटसम्म जानेवाला छु, तपाईँहरू तयार पनि होला, म गाडीमा हालेर लाँदैछु।
यात्रुलाई सुविधाको विषयमा हामीहरू प्रतिस्पर्धा भएन।
गाडी कस्तो, सडक कस्तो र के गर्नुपर्ने, आज खरबौँ रुपियाँ नेपालले को यातायात क्षेत्रले तिरेको राजस्व कहाँ गइरहेको छ, त्यो विषय र दुर्घटनाका न्यूनीकरण गर्ने विषयमा सडक परिस्थितिको बारेमा के हो त भन्ने विषयमा जाँदैछौँ।
अब अन्तिममा छौँ।
र अर्को कुरा के भने
अब ठिक छ, यो विषय हामी अन्य विषयमा पनि छलफल गर्छौँ। अब जी साहब, अहिलेको परिस्थिति के छ भने जुन यत्र हामीले आजको बहस गऱ्यौँ र मुख्यतः दुर्घटनालाई केन्द्रमा राखेर दुर्घटना न्यूनीकरण भयो र यो यस्ता परिस्थिति आयो भने बहस नै गर्नुपर्ने थिएन। अघि नै जुन हाम्रो विषयमा पनि बिचमा पनि कुराकानी आयो, यस्ता घटनाहरू न्यूनीकरण गर्न र सबैको दोषी तपाईँले सुरुमै भन्नुभयो, दोषी सबै, जिम्मेवारी सबै, र यसलाई घटनालाई न्यूनीकरण गर्नको लागि र आफू बढी जिम्मेवारी बोध हुनको लागि गर्नुपर्ने कसले के के गर्नुपर्छ र आफ्नो जिम्मेवारी के हो भनेर तपाईँले यहाँबाट भन्नुपर्दा।
हजुर, यसमा के छ भने सुरुमा जान्नुपर्ने कुरा छ कि संयुक्त राष्ट्र सङ्घले चाहिँ 2010देखि 2020लाई चाहिँ सडक सुरक्षा सम्बन्धी डिकेड भनेर चाहिँ घोषणा गरेको छ।
हजुर हजुर।
त्यही अनुसारले नेपाल सरकारले पनि 2013देखि 2020लाई चाहिँ सडक सुरक्षा सम्बन्धी चाहिँ कार्ययोजना बनाएर त्यो कार्ययोजना अगाडि बढिरहेको छ। त्यसमा चाहिँ अब यो सडक विभागबाट चाहिँ अहिले सडक सुरक्षा सम्बन्धी ऐनै बनिरहेको छ, त्यहाँ त्यो ड्राफ्ट भइरहेको छ। पहिला सम्पूर्ण सडक यो चाहिँ यातायात सम्बन्धी चाहिँ हाम्रो सवारी तथा यातायात व्यवस्था ऐनले मात्रै गभर्न गर्थ्यो भने सडक सुरक्षाको लागि छुट्टै ऐन चाहिँ अहिले चाहिँ बनिरहेको अवस्था छ। मन्त्रालयमा त्यो विचाराधीन अवस्था छ, अब छिटै नै त्यो चाहिँ पारित होला। र त्यसको अलावा विभागले चाहिँ सडक सुरक्षा सम्बन्धी नै चाहिँ एउटा चाहिँ पाइलट प्रोजेक्ट चाहिँ सञ्चालन गरिरहेको छ। त्यो चाहिँ वर्ल्ड ब्याङ्कको सहयोगमा खास गरी चाहिँ धेरै सडक दुर्घटना हुने काठमाडौँदेखि वीरगन्जको कोरिडोरमा चाहिँ यो सडक सुरक्षा र चाहिँ ओभरलोडिङलाई कसरी चाहिँ मिनिमाइज गर्न सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ कार्यक्रम त्यहाँ सञ्चालन गरेका छौँ। त्यसमा खास गरी के छ भने त्यहाँको चाहिँ एउटा क्रास डाटा म्यानेजमेन्ट गर्ने एउटा चाहिँ रेम्स भन्ने RAIMS भनेको road accident information management system त्यो स्थापना गर्न गएको छौँ भने एउटा चितवनको रामनगर र अर्को चाहिँ यो धार्के, धादिङको धार्केमा चाहिँ फिक्स स्टेसन वेइङ मेसिन त्यहाँ राख्ने भनेर चाहिँ हामीले यसपालि नै बजेट पारिसकेका छौँ। र चाहिँ सडक सुरक्षाको लागि चाहिँ के के कार्यविधि, के के निर्देशिका गाइडलाइन्स बनाउनु पऱ्यो भनेर चाहिँ एउटा चाहिँ जापानिज कन्सल्टेन्टलाई चाहिँ स्टडी गर्न लगाएर नेपालमा चाहिँ स्टडी गर्न लगाएर उहाँहरूले चाहिँ 16वटा चाहिँ विभिन्न प्रकृतिको चाहिँ रिपोर्टहरू दिनुभएको छ। त्यसमध्ये चाहिँ 9वटा जति गाइडलाइन्स चाहिँ हामी यसपालि चाहिँ पास गर्न गइरहेका छौँ। विभागको तहबाट हुन्छ भने विभागको तहबाट, नभए चाहिँ मन्त्रालय तहबाट पास गरिसकेपछि त्यो गाइडलाइन्स चाहिँ प्रयोग गर्ने, जस्तै चाहिँ अब कारखाना कस्तो प्रकारले सञ्चालन गर्नु पऱ्यो, गाडीको बडी बिल्डिङ कस्तो हुनु पऱ्यो, ड्राइभिङ स्कुलहरू कसरी सञ्चालन हुनु पऱ्यो भन्ने लगायतका चाहिँ हामीले चाहिँ कार्यविधि निर्देशिकाहरू बनाउँदैछौँ।
हजुर।
त्यो सडक सुरक्षालाई नै चाहिँ मध्यनजर गरेर अनि एक्सेल लोड कन्ट्रोल गर्न के गर्नु पऱ्यो, दुईवटा फिक्स स्टेसन र अरू चाहिँ पोर्टेबल मेसिनहरू ल्याएर जहाँ जहाँ बढी चाहिँ प्रोन एरिया छ, जहाँ जहाँ बढी चाहिँ ओभरलोडिङमा गाडी कुदिरहेको छ, जहाँ जहाँ बढी चाहिँ दुर्घटना भइरहेछ, त्यो ठाउँमा लिएर गएर गाडीबाट लिएर गएर त्यो मेसिन त्यहाँ राखेपछि त्यो सवारी साधन त्यहाँ चढाइसकेपछि त्यसले चाहिँ कति ओभर लोड गरेको छ, कति वेटमा त्यसले हिँड्नुपर्ने, कति बोकेको छ भनेर त्यसलाई अन the spot कारवाही गर्ने भनेर तिनवटा चाहिँ हामीले पोर्टेबल मेसिन किनिसकेका छौँ, एग्रिमेन्ट भइसकेको छ, त्यो डेलिभरी हुन बाँकी छ र अरू पनि थप चाहिँ हामी किन्न चाहिँ यसपालि गइरहेका छौँ। त्यसरी सडक सुरक्षा र ओभरलोडिङलाई नै फोकस गरेर विभागबाट कार्यक्रम सञ्चालन भइरहेछ।
यो भयो भने अहिलेका जुन घटनाहरू कमी हुन सक्छन्।
अहिलेको त घटना धेरै कम हुन्छ र हिजोको चाहिँ माननीय मन्त्रीज्यूको चाहिँ अध्यक्षतामा बसेको चाहिँ मिटिङले पनि धेरै निर्णय गरेको छ, जुन अघि पनि आइसकेको छ कि एकजना पनि चाहिँ सिटभन्दा बढी चाहिँ नचढाउने र चाहिँ मालसामान बोक्नेले यात्रु नबोक्ने, यात्रु बोक्नेले मालसामान नबोक्ने लगायत कुरा उहाँले मानिसक्नु भएको छ।
उहाँहरूले मान्नुहुन्न सडक सुरक्षा पहिला,
उहाँहरू हामी सँगै बसेर त्यो निर्णय गरे हो र त्यो चाहिँ हामी अब एक दुई दिनमै विभागले विभिन्न मिडियालाई प्रयोग गरेर सबैलाई चाहिँ त्यो प्रवाह गर्छ, सूचना प्रवाह गर्छ कि यस्तो यस्तो निर्णय भएको छ, त्यसमा चाहिँ लाइसेन्स र चाहिँ इजाजत खारेज हुनेसम्मको चाहिँ उहाँले पनि स्वीकार गरिसक्नु भएको छ। त्यो चाहिँ हिजो निर्णय भइसकेको छ र त्यो चाहिँ माइन्डिङ माननीय मन्त्रीले साइन गरिसक्नु भएको छ। अब त्यसलाई प्रचार प्रसार मात्रै गर्न बाँकी छ। हुन त कानुनमा भएको प्रावधान हो, तर चाहिँ कानुन नभए हुनाले अब चाहिँ स्ट्रिक्टली कार्यान्वयन गर्ने, कानुनमा भएको अन्य प्रावधानहरू पनि चाहिँ त्यसको म्याक्सिमम् हदसम्मको जरिवाना गर्ने हिसाबले कार्यान्वयन गर्ने भन्ने भएको छ। र कानुनमा केही कमी कमजोरी छन् भने त्यसलाई पनि चाहिँ फेरि चाहिँ अर्को संशोधित ड्राफ्ट चाहिँ 10 दिनभित्र पेस गर्ने भनेर त्यो पनि चाहिँ भइसकेको छ। त्यसले गर्दा उहाँले उठाएको केस पनि प्राइभेट गाडीले पनि चाहिँ अब चाहिँ यात्रु बोक्न नपाउने पनि स्ट्रिक्ट रूपमा त्यहाँ उल्लेख भइसकेको छ, त्यो बाइन्डिङ भएको छ।
त्यसलाई कार्यान्वयन हुन्छ।
त्यो मात्रै भइसक्यो भने पनि त्यो धेरै सुधार हुन्छ।
अब डिआई साहब, अब तपाईँहरूको भूमिका के रहन्छ यी घटनाहरूलाई न्यूनीकरण गर्नको लागि? सके त निमिट्यान्ने पार्ने हाम्रो प्रयास पनि रहन्छ, सबै वर्गको, सबै क्षेत्रको, सबै तबकाको, सबै आम नागरिकको पनि भूमिका। यसमा कमी कमजोरी कसका रहे र यसलाई न्यूनीकरण गर्नको लागि कुन कुन निकायले के के गर्नु पर्यो र प्रहरी प्रशासनको भूमिका के हुन्छ?
यसमा पहिलो कुरा त दिपकजी, हामीले हाम्रो भूमिका इमान्दारीपूर्वक निर्वाह गरिरहेछौँ भन्ने कुरामा यति कुरा यहाँ भन्नलाई मलाई कुनै अप्ठ्यारो छैन।
हजुर,
होइन भने त्यसको म एउटा सामान्य कुरा भन्छु, जुन काठमाडौँ उपत्यकामा जहाँ तपाईँले दिनमा मलाई लाग्छ 2-4 चोटि चाहिँ ओहोरदोहोर गर्नुहुन्छ, एकछिनको लागि ट्राफिक प्रहरी हट्ने हो भने त्यहाँको अवस्था के होला त्यसको अनुमान गरेर मात्रै पनि ट्राफिक प्रहरीको योगदानलाई हामीले आकलन गर्न सक्छौँ।
पक्कै।
दोस्रो कुरो, सबैभन्दा ठुलो कुरो र महत्त्वपूर्ण कुरो जुन मैले पहिले नै भने, हामीसित अहिले जो जो निकायहरू सडक सुरक्षासित, सडक आवागमनसित आबद्ध छौँ, हामीसित अहिले जे जति हाम्रा सीमित स्रोत साधनहरू छन् हामीले त्यसको अधिकतम परिचालन गरेर अधिकतम सदुपयोग गरेर यो दुर्घटना न्यूनीकरणमा चाहिने हामी लागि परौँ र हामीलाई जुन जिम्मेवारी चाहिने सरकारबाट हामीले पाएका छौँ अथवा जुन हाम्रो जिम्मेवारी हो, नैतिक दायित्व हो, त्यसलाई इमान्दारीका पूर्वक पालना गरेको खण्डमा केही हदसम्म त्यहाँबाट नै यो समस्याको समाधान भइहाल्छ। र त्यसपछिका जस्तै कानुन नभएको होइन, कानुन नभएको भन्ने कुरै होइन, कानुन अहिले पनि छ, कानुन छैन भन्नुभन्दा पनि समसामयिक छैन।
हजुर।
त्यस कारणले कानुनमा समसामयिक परिवर्तन यो चाहिँ पहिलो आवश्यकता हो। र दोस्रो कुरो भनेको हामीले अघि सुरुदेखि भन्यौँ, हामीले यात्रीका कुरा गऱ्यौँ, पैदल यात्रीका कुरा गऱ्यौँ, हामीले चालकका कुरा गऱ्यौँ, हाम्रा कुरा गऱ्यौँ, सरोकारवालाहरूका कुरा गऱ्यौँ। सबै ठाउँमा एक किसिमको के देखियो त भन्दाखेरि जनचेतनाको कमी देखियो।
हजुर।
त हामीले यो कहिले ट्राफिक प्रहरीले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, कहिले चाहिने महासचिवज्यूहरूले विभिन्न किसिमका कार्यक्रम गर्ने, कहिले सरहरूले चाहिने कार्यक्रम गर्ने, यो किन गर्ने? एउटा स्कुल शिक्षामै हामीले ट्राफिक शिक्षाको विषय राख्न सक्दैनौँ र भने, जसले गर्दा हामीले 2 क्लास, 3 क्लास, 4 क्लास कहाँ उपयुक्त हुन्छ शिक्षाविदहरूले भनौँ, त्यहाँबाट चाहिँ एउटा ट्राफिक शिक्षा सम्बन्धी चाहिने क्लास राख्ने हो भने त भोलि जति बेला उसको उमेर चाहिने लाइसेन्स प्राप्त गर्ने हुन्छ त्यति बेलासम्म ऊ पोख्त भइहाल्छ।
हजुर हजुर।
मैले अघि भनेका कुराहरू चाहिने त्यहाँ समस्या हुँदैनन्। र यसको साथसाथै हामीले मूल्याङ्कन प्रणालीको व्यवस्था गर्नुपर्ने, हामीले प्रविधिको प्रयोग गर्नुपर्ने।
हजुर।
अहिले पनि दिन प्रतिदिन हामी ट्राफिक प्रहरी नै थप्दामा गइरहेछौँ। किन ट्राफिक प्रहरी थप्ने, किन ट्राफिक प्रहरीको सट्टा चाहिने प्रविधि किन नथप्ने, होइन?
भएका लाइटहरू प्रयोगमा छैनन्।
छैनन्। त्यस कारणले यी सबै कुरामा चाहिँ नि हामीले सुधार गऱ्यौँ भने निश्चय पनि न्यूनीकरण हुन्छ, त्यसमा दुई मतै छैन।
अब महासचिवज्यू के छन्, अब तपाईँहरूको भूमिका के रहन्छन् र यस्ता दुर्घटनाहरू अघिको डाटा म फेरि पनि जोड्न चाहेँ, 5 वर्षमा 9000 प्लस व्यक्तिको मृत्यु हुन्छ सवारी दुर्घटनाको कारण। निजी क्षेत्रको ठुलो लगानी र त्यसमा जुन संलग्नता छ,
भूमिकै भूमिका हामी अहोरात्र ढङ्गबाट खटिरहेका छौँ।
जस अपजस दुइटै निजी क्षेत्र
दुइटै तपाईँले भने जस्तै लिनुपर्छ जिम्मेवारी, हामीले नै जिम्मेवारी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले समग्र देशको यातायातलाई नीति निर्माण तहमा हामी हिँड्ने गरी पनि रहेका छौँ र के भन्छ डिआई साहबहरूले र विभागले भने जस्तो सबैले आफ्नो आफ्नो पाटोबाट कर्तव्य चाहिँ पालना गर्नैपर्छ। र हिजोको निर्णयमा, मन्त्रीज्यूको निर्णयमा बसेर छलफल गर्दा पनि यातायात व्यवसायलाई चाहिने काहीँ मैले फेरि पनि म गर्छु, भाडा नमिलेको काहीँ पहाडका छन्, जस्तो अब दसैँ आइहाल्यो, गाडी यहाँबाट मानिस 30 सिट लिएर जाने, उताबाट गाडी खाली लिएर आउने, प्लेन चाहिँ यहाँबाट जान्छ, उताबाट चार्टरको लागि पनि 5जना मान्छेले चार्टर गरे भने पनि त्यो चाहिँ जान पाउँछ। यस्ता किसिमका कन्डिसन र भाडा आदि इत्यादिका विषय, वैज्ञानिक भाडाका कुराहरू छन्। मुखमा मात्रै वैज्ञानिक डी साहबहरूले पनि राख्नु भएन, विभागले पनि राख्नु भएन, सरकारले पनि राख्नु भएन। सरकारले पनि ओभरअल टाइम एउटा चाहिँ ओभरअल टाइम नेपालको यातायात क्षेत्र सुधार्छु र राम्रोको लागि सुधार्छु, बिगार्नको लागि होइन,
सुधार हुँदैछ उहाँको भनाइअनुसार।
सुधारको लागि जान्छु भन्ने किसिमको उहाँहरूको पनि सोच हुनु पर्यो, हाम्रो पनि सोच हुनु पर्यो। र मजदुरका हाम्रा मजदुर ट्रेड युनियन लगायत सम्पूर्ण मजदुरहरूसँग सरकार पक्ष सबै राखेर व्यापक रूपमा छलफल र बहस गरेर अझ नयाँ भएका कानुनलाई परिमार्जन गर्नुपर्ने कानुनलाई पनि छलफल र बहस गरियोस्। र फेरि पनि अन्त्यमा यात्रु र ओभरलोड गरेर र के भन्छ भने देशभरि सडकमा जान नसक्ने परिस्थितिका सडकहरूमा यातायात व्यवसायी र मजदुर चालकहरूले पनि त्यस्तो जोखिम नमोल्नको लागि म अनुरोध गर्न चाहन्छु। र भने यदि सुरु पोइन्टमै त्यस्ता बाटा सडकहरू छन् भने स्थानीय प्रशासनले पनि त्यहीँ रोक लगाउनुपर्छ, होइन भने यत्र बाटा सडकहरू छन् अब विभाग ठाउँ ठाउँमा गएर ती बाटोहरू त्यो 18-19 वर्ष किन गाडी चल्यो त्यहाँ, त्यो गाडी चलेको किन हो त भनेर हेरेर त्यहाँ दिनुपर्ने इजाजत ठाउँमा दिनुपर्ने पनि कायम गरिदिनु पर्यो। बाटो पनि स्थानीय लेभलबाट बनाउनु पर्यो। करोड करोड बजेट सांसदहरूले लिइरहेका छन्, सांसदहरूले पनि खालि चाहिँ राजनीतिको चुनावको बेला मात्रै चाहिँ ठुलो कुरा गरेर हुँदैन, एउटा के भन्छ स्काइभेटर लगेर मात्रै हुँदैन, रेखा कोरेर मात्रै हुँदैन। त्यस कारणले रेखा कोर्ने बित्तिकै सडक जाने बित्तिकै 1 लाखको जग्गा 5 लाख बनाउने। त्यस कारणले नेपालको यातायात समग्र देशको यातायात क्षेत्रलाई व्यवस्थित गर्न सबै सरकारवाला पक्षहरूको र तपाईँ पत्रकारको आँखाहरू पनि सही ढङ्गबाट हामीलाई सुझाव दिँदै अगाडि बढ्नुहोस्। हाम्रो लगानी पनि डुब्नु भएन, नेपालीको लगानी, र यात्रु उपभोक्ताले सही सेवा पाउनु पर्यो र विभाग र मन्त्रालयबाट हामीले सेवा पाउनु पर्यो, हामीले सेवा पाउनु पर्यो। र अब पछिल्लो अवस्थामा फेरि मैले जोडेँ, अहिले पछिल्लो अवस्थामा विद्यार्थीलाई छुट दिए बापतको, विद्यार्थीलाई छुट दिए बापतको वार्षिक रूपमा हामीलाई चाहिँ ब्लु बुक र कभरमा चाहिँ छुट दिएको थियो र रुट पर्मिटमा छुट दिएको थियो।
आशा गरौँ यो जुन अहिलेका
रुट पर्मिट मन्त्रालयकै विभागकै कमी कमजोरी कारण चाहिँ अहिले रुट पर्मिटको चाहिँ पैसा के भन्छ सुविधा क्यान्सल गरेको छ। त्यस कारणले विद्यार्थीलाई छुट दिने विषयमा पनि समस्या आउन सक्छ। यो कुरा पनि समयमै विभागले सोचोस्, हामीलाई छुट छैन अहिले पर्मिटमा।
हाम्रो निर्धारित कार्यक्रमको समय पनि सकिएको छ। महत्त्वपूर्ण समय तपाईँहरूले दिनुभयो, तिनैजना सबै सरहरूलाई धन्यवाद।
यो धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ अहिले सडकमा भइरहेका सवारी दुर्घटना र यसका कारणहरू के हुन सक्छन्, न्यूनीकरण गर्न के गर्न सकिन्छ र यसका सरकारवाला निकायहरूको भूमिका के रहन्छन् र के भइरहेका छन्, के कमजोरी भए किन यस्ता घटनाहरू बारम्बार दोहोरिरहन्छन्, सयौँले किन मृत्युवरण गर्न पुगेका छन्, हजारौँ घाइते छन्, यसका कारण के हुन् र दोषी को हो र यसलाई न्यूनीकरण कसरी गर्दै जाने भन्ने विषयमा मुख्यतः केन्द्रित भयो आजको कार्यक्रम। हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। आजको सन्दर्भबाट म दीपक पनि बिदा हुन्छु। नमस्ते।